हरे कृष्ण। सबैजना को कहाँबाट सुन्दै हुनुहुन्छ? हामी अहिले अमेरिकाबाट अमेरिकन समय रातिको 8 बजे भगवद्गीता वाचन तथा सिकाइको श्रृङ्खलामा जोडिएका छौँ। तपाईँहरू जो जहाँबाट हुनुहुन्छ सबैलाई स्वागत छ। आज हामीसँग परम्परा दास प्रभु हुनुहुन्छ, म छु र अरू साथीहरू जोडिँदै हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा सोसियल नेटवर्कको युज गरेर फेसबुक तथा अन्य माध्यमबाट पनि प्रत्यक्ष लाभ प्रसारण गर्दैछौँ। को कहाँबाट जोडिनु भएको छ फेसबुकमा भए पनि कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरू यो रुममा जोडिनका लागि पनि मेरो नामको आइडी खोजेर तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी आज 20औं श्रृङ्खलामा छौँ। योभन्दा अगाडि एसी भक्तिवेदान्त श्रील प्रभुपादले डिटेल तात्पर्य दिनुभएको यो श्रीमद्भगवद्गीता भगवान श्रीकृष्णले जब अर्जुनलाई कन्भिन्स गर्ने वेमा एक युद्धभूमिमा दिएको यो ज्ञानले आज विश्वलाई जोड्दैछ। हजारौँ वर्ष अगाडिको यो ज्ञान परम्पराको अन्तर्गतको हामी यो सिकाइको श्रृङ्खलाको चौथो अध्यायसम्म योभन्दा अगाडि हामीले सक्यौँ। आज हामी पाँचौँ अध्यायमा छौँ, जसको फोकस छ बढी कर्मयोग, कृष्ण भावनामा रहेर गर्ने कर्म। यो प्रारम्भ गर्ने भन्दा अगाडि प्रवीण प्रभुले केही गुरु प्रार्थना गर्नुहुन्छ, त्यसपछि हामी सुरु गर्छौँ। हुन्छ प्रवीण प्रभु?
हजुर। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हुन्छ प्रभु, हजुरले सुरु गर्नुहुन्छ कि म गरौँ प्रभु?
हुन्छ प्रभु, हजुरले गर्दा पनि हुन्छ। के भन्नुहुन्छ, म गरौँ?
हुन्छ प्रभु।
ल हस्। कृष्ण कर्मयोग, कृष्णभावनामय कर्म, अध्याय 5। सन्यास कर्मणा कृष्ण पुनर्योग च संससि यच्छ्रेय एतयोरेक तन्मे ब्रूहि सुनिश्चितम्। अर्जुनले भने, हे कृष्ण, मलाई हजुरले पहिले कर्म त्याग गर भन्नुभयो, अहिले फेरि भक्तिपूर्वक कर्म गर्ने आदेश दिँदै हुनुहुन्छ। अब निश्चय गरेर यी दुई मार्ग मध्ये मेरो लागि जुन चाहिँ बढी लाभदायक छ, कृपया त्यही मार्गको उपदेश दिनुहोस्। तात्पर्य by his divine grace A.C. Bhaktivedanta Swami Maharaj Srila Prabhupada की जय। भगवद्गीताको यस पाँचौं अध्यायमा भगवानले शुष्क चिन्तन भन्दा भक्तिपूर्वक गरिएको कर्म नै श्रेष्ठ हुन्छ भन्नुभएको छ। भक्तिको बाटो अरूभन्दा धेरै सजिलो छ, किनभने यो दिव्य स्वरूपा भक्तिले मानिसलाई कर्मका बन्धनबाट छुटकारा दिन्छ। दोस्रो अध्यायमा आत्मा र आत्माको शरीर सम्बन्धको सामान्य ज्ञान दर्शाइएको छ। त्यस अध्यायमा बुद्धियोग अर्थात् भक्तियोगद्वारा यो भौतिक बन्धनबाट कसरी मुक्त हुन सकिन्छ भन्ने कुरा पनि भनिएको छ। तेस्रो अध्यायमा ज्ञानीलाई कुनै कर्म गर्नु पर्दैन भनिएको छ। चौथो अध्यायमा अर्जुनलाई भगवानले सबै यज्ञहरूको समाप्ति ज्ञानमै गएर हुन्छ भन्नुभएको छ। साथै त्यसै अध्यायको अन्त्यमा भगवानले अर्जुनलाई पूर्ण ज्ञानले युक्त भएर उठ अनि युद्ध गर भन्ने सल्लाह दिनुभएको छ। भगवानले यसरी सँगसँगै भक्तिमय कर्म तथा ज्ञानयुक्त कर्मको महत्त्वलाई जोड दिनुभएको देख्दा अर्जुनको संकल्प भ्रमित हुन गएको थियो। अर्जुनले त इन्द्रियद्वारा सम्पादित हुने सबै कर्मको परित्यागलाई नै ज्ञानमय सन्यास हो भन्ने ठानेका रहेछन्। तर कसैले भक्ति योगमा रहेर कुनै कर्म गर्दछ भने त्यसलाई कर्मको त्याग कसरी भन्ने? अर्जुनको सोचाइ के छ भने ज्ञानमय सन्यासका लागि त सबै प्रकारका कर्मबाट मुक्त हुनुपर्दछ, किनभने कर्म र सन्यासमा कुनै किसिमको मेल वा समानता हुन सक्दैन। तर यहाँ ज्ञानपूर्वक गरिएको कर्म बन्धनकारी हुँदैन र त्यो अकर्म जस्तै हुन्छ भन्ने कुरा अर्जुनले बुझ्न नसके जस्तो देखिन्छ। त्यसैले सबै प्रकारका कर्महरूको त्याग गर्ने हो अथवा पूर्ण ज्ञानयुक्त भएर कर्म गर्ने हो, यही कुरा स्पष्ट नभएर अर्जुनले यो प्रश्न गरेका हुन्। सन्यास कर्म योगश्च निश्रेयसकराभूभौ तयोस्तु कर्म सन्यासात् कर्मयोगो विशिष्यते। श्री भगवानले उत्तर दिनुभयो, मुक्तिका लागि त कर्मको परित्याग तथा भक्तिमय कर्म कर्मयोग दुवै उत्तम छ, तर यी दुई मध्ये कर्मको परित्याग भन्दा भक्तियुक्त कर्म नै श्रेष्ठ छ। तात्पर्य, सकाम कर्महरू इन्द्रिय तृप्तिको चाहना गर्नु नै भवबन्धनका कारण हुन्। मानिसले जबसम्म शारीरिक सुख सुविधाको स्तर बढाउने उद्देश्यले कर्म गरिरहन्छ तबसम्म ऊ विभिन्न प्रकारका शरीरमा देहान्तरण भइरहन्छ र भवबन्धन पनि परिपछिसम्म कायमै रहिरहन्छ। यसको पुष्टि भागवत 5.546 मा यसरी गरिएको छ। नुन प्रमत्त कुरुते विकर्म यदिन्द्रय प्रीतय आप्नोति न साधु मन्ये यत आत्मनो सन्नपि क्लेशद यास देह पराभवदबोधजातो यावन्न जिज्ञासत आत्मतत्त्वं या यास्तावदिद् मनो वै कर्मात्मक येन शरीरबन्ध एवं मन कर्म वंश प्रयुङ्क्ते अविधयात्मन्युपधीयमाने प्रीतिर्न यावनमयि वासुदेवेन मुच्यते देह योगेन तावत्। मानिसहरू पागल भएर इन्द्रिय तृप्तिका पछि लागिरहेका छन् र यो कष्टमय वर्तमान शरीर तिनीहरूकै पूर्वजन्मका सकाम कर्महरूको फल हो भन्ने कुरा बुझिरहेका छैनन्। यो शरीर नाशवान भएर पनि यसले नाना प्रकारले सधैँ एउटा न एउटा दुःख दिइरहन्छ। त्यसैले इन्द्रिय तृप्तिका लागि कर्म गर्नु श्रेयस्कर छैन। मानिसले जबसम्म आफ्नो वास्तविक स्वरूपका विषयमा जिज्ञासा गर्दैन तबसम्म उसको जीवनलाई असफल मान्नु पर्दछ। आफ्नो स्वरूपको ज्ञान नभएसम्म उसले इन्द्रिय तृप्तिका लागि सकाम कर्म गरिरहन्छ। जबसम्म इन्द्रिय तृप्तिको यो सोचाइमा ऊ फसिरहन्छ तबसम्म उसले एकपछि अर्को शरीर ग्रहण गरिरहनु पर्दछ। उसको मन सकाम कर्ममा व्यस्त रहेर अज्ञानद्वारा प्रभावित भएको भए पनि उसले वासुदेवको भक्तिप्रति प्रेम बढाउनु नै पर्दछ, अनि मात्र उसले सांसारिक बन्धनबाट मुक्त हुने अवसर पाउँदछ। त्यसैले म आत्मा हो, शरीर होइन भन्ने जानकारी वा ज्ञान मात्र पनि मुक्तिका लागि पर्याप्त हुँदैन। आत्माकै स्तरमा रहेर मानिसले कर्म गर्नु पर्दछ, अन्यथा भवबन्धनबाट छुटकारा पाउने कुनै अर्को उपाय छैन। कृष्ण भावना भावित भएर गरिएको कर्मलाई सकाम कर्म भनिँदैन। पूर्ण ज्ञानले युक्त भएर गरिएको कर्महरू वास्तविक ज्ञान बढाउने हुन्छन्। कृष्ण भावना भावित नभइकन केवल कर्म त्याग मात्र गरेर बद्ध जीवको हृदय शुद्ध हुँदैन। जबसम्म हृदय शुद्ध हुँदैन तबसम्म मानिसलाई सकाम कर्मले तानिरहन्छ। तर कृष्ण भावना भावित कर्मले कर्तालाई स्वत सकाम कर्मको प्रतिफलबाट मुक्त गराउन सहयोग गर्दछ। फलस्वरूप उसलाई फेरि यो सांसारिक दलदलमा फस्नु पर्दैन। अतः कृष्ण भावना भावित भएर गरिने कर्म सन्यास भन्दा धेरै श्रेष्ठ हुन्छ, किनभने सन्यासमा सधैँ पतन हुने सम्भावना रहिरहन्छ। कृष्ण भावनाले युक्त नभएको सन्यास सधैँ अपूर्ण रहन्छ। श्रील रूप गोस्वामीले भक्ति रसामृत सिन्धु 1.2.2.258 मा यसको पुष्टि यसरी गर्नुभएको छ। प्रापञ्चिकतया बुद्धया हरि सम्बन्धी वस्तुन मुमुक्षुभिः परित्यागौ वैराग्य फल्गु कथ्यते। यदि मुक्तिको चाहना राखेर व्यक्तिले श्री भगवानसँग सम्बन्धित वस्तुहरूलाई भौतिक वस्तु सम्झेर परित्याग गर्दछ भने त्यसको त्यो सन्यासलाई अपूर्ण ठानिन्छ। सन्यास त्यस समय पूर्ण मानिन्छ जब यो संसारको प्रत्येक वस्तु भगवानकै हो र कुनै पनि वस्तुको स्वामित्वको दाबी भगवान बाहेक अरू कसैले गर्न सक्दैन भन्ने ज्ञान मानिसलाई हुन्छ। वास्तवमा कुनै पनि वस्तु भगवान बाहेक अरू कसैको हुन नै सक्दैन भन्ने ज्ञान हुनासाथ सन्यास वा त्याग भन्ने कुरा नै समाप्त हुन्छ। मानिसले यो कुरा बुझ्न प्रयास गर्नुपर्दछ। जसले यो सबै सम्पत्ति कृष्णकै हो भन्ने विश्वास गर्दछ त्यही व्यक्ति नित्य सन्यासी हो। प्रत्येक वस्तु कृष्णकै भएका हुनाले त्यसको उपयोग पनि कृष्णकै सेवामा निमित्त गरिनु पर्दछ। यसरी कृष्ण भावना भावित भएर गरिने पूर्ण कर्महरू मायावादी सन्यासीको नक्कली वैराग्य भन्दा धेरै उत्तम ठानिन्छ। दीर्घ प्रभुजी हजुर।
एष नित्य सन्यासी यो न द्वेष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धात्यु मुच्यते। अर्थात् कर्मफललाई घृणा पनि नगर्ने र कर्मफलको इच्छा पनि नराख्ने व्यक्तिलाई नित्य सन्यासी भन्नुपर्छ। हे महाबाहु अर्जुन, यस्तो मानिसले सम्पूर्ण द्वन्द्वबाट रहित भएर भवबन्धनलाई सजिलैसँग पार गर्दछ र यसबाट ऊ पूर्णतया मुक्त पनि हुन्छ। तात्पर्य, पूर्णतया कृष्ण भावनाभावित पुरुष नित्य सन्यासी हुन्छ, किनभने उसले न आफूले गरेका कर्मफललाई घृणा गर्दछ न त त्यसको आकांक्षा नै राख्छ। यस्तो सन्यासी भगवानको दिव्य प्रेमा भक्ति परायण भएर पूर्ण ज्ञानी हुन्छ, किनभने उसले भगवान श्रीकृष्णसँग सम्बन्धित हुनु नै आफ्नो वास्तविक स्वरूप हो भन्ने बुझ्दछ। श्रीकृष्ण पूर्ण हुनुहुन्छ र उहाँको अंश मात्र हुँ भन्ने कुरा उहाँलाई राम्रोसँग अनुभूति भएको हुन्छ। यस्तो ज्ञान भनेको पूर्ण ज्ञान हो, किनभने यो परिणामात्मक र गुणात्मक रूपले सही छ। भगवान श्रीकृष्णका साथमा एकाकार हुनु भन्ने धारणा गलत हो, किनभने अंश कहिल्यै पनि पूर्णको बराबर हुन सक्दैन। एकता भन्ने कुरा गुणमा हुन्छ, गुणको मात्रामा होइन। एकता भन्ने कुरा गुणमा हुन्छ, गुणको मात्रासँग होइन। यो नै सही ज्ञान हो, यही दिव्य ज्ञान हो। यसैद्वारा मानिस स्वयंमा परिपूर्ण हुन्छन्। उसलाई न कुनै वस्तुको आकांक्षा हुन्छ, न कसैको शोक हुन्छ। उसको मनमा कुनै प्रकारको द्वैत भाव रहँदैन, किनभने ऊ जे गर्छ भगवान श्रीकृष्णको निमित्त गर्छ। यसरी द्वैत भाव रहित भएर ऊ यो संसारमा रहँदा रहँदै पनि भौतिक जगतबाट मुक्त हुन्छ। श्लोक संख्या 4। सांख्य योगौ पृथक्वालाः प्रवदन्ति न पण्डिताः एकमप्यस्थित सम्यगुभ्योर्विन्दते फलम। अर्थात् अज्ञानीहरू मात्र भक्ति कर्म योगलाई भौतिक जगतको विश्लेषणात्मक अध्ययन अथवा सांख्य भन्दा भिन्दै ठान्छन्, तर जो वास्तवमा ज्ञानी छन् तिनीहरूको भनाइ अनुसार त यी दुई मध्ये कुनै एउटा बाटोमा राम्रोसँग लाग्ने व्यक्तिले दुवै प्रकारको फल प्राप्त गर्दछन्। जसको तात्पर्य छ भौतिक जगतको विश्लेषणात्मक अध्ययन अर्थात् सांख्यको उद्देश्य आत्माको अस्तित्वलाई खोज्नु हो। यस भौतिक जगतका आत्मा भगवान विष्णु र परमात्मा हुनुहुन्छ। भगवानको भक्ति भन्नु नै परमात्माको सेवा हो। एउटा विधिले वृक्षको जरा पत्ता लगाइन्छ, अर्को विधिले जरामा सिँचाइ पनि गरिन्छ। सांख्य दर्शनको सच्चा विद्यार्थीले जगतको मूलधारको रूपमा भगवान विष्णुलाई चिन्दछ अनि ज्ञानको पूर्णताद्वारा आफूलाई भगवानको सेवामा लगाउँदछ। तसर्थ यी दुवैमा कुनै भिन्नता छैन, किनभने दुवैको उद्देश्य भगवान विष्णुलाई प्राप्त गर्नु हो। परम उद्देश्यलाई नचिनेका मानिसहरूले मात्र सांख्य र कर्मको भिन्न उद्देश्य एउटै होइन भन्छन्, तर जो विद्वान छन् तिनीहरू यी दुवै प्रक्रियाको उद्देश्य एउटै हो भन्ने जान्दछन्। श्लोक संख्या 5। यत् सांख्ये प्राप्यते स्थानं तदो गौरपि गम्यते एकं सांख्यं च योगं च ये पश्यति स पश्यति। अर्थात् सांख्य योगद्वारा जुन अवस्थालाई प्राप्त गर्न सकिन्छ त्यही अवस्था भक्तिमय कर्मद्वारा पनि प्राप्त गर्न सकिन्छ। अतः जसले यी सांख्य र भक्ति योग दुवै मार्गलाई एउटै देख्छ त्यही व्यक्ति यथार्थमा द्रष्टा हो। जसको तात्पर्य छ, दार्शनिक अनुसन्धानको वास्तविक उद्देश्य नै जीवनको परम लक्ष्य प्राप्त गर्नु हो। जीवनको परम लक्ष्य भनेको आत्मसाक्षात्कार भएको हुनाले यी दुवै प्रक्रियाबाट प्राप्त हुने परिणाममा कुनै भिन्नता छैन। सांख्य दर्शनको अनुसन्धानबाट के निष्कर्षमा पुग्न सकिन्छ भने यो जीव भौतिक जगतको अंश नभएर पूर्ण परमात्माको अंश हो। अतएव भौतिक जगतसँग जीवात्माको कुनै सरोकार छैन। उसका सम्पूर्ण क्रियाकलापको सम्बन्ध न त परमेश्वरसँग हुनुपर्छ। कृष्ण भावनामा रहेर कर्म गरिरहेका समयमा मात्र ऊ आफ्नो वास्तविक स्वरूपमा रहेको हुन्छ। सांख्य विधि अनुसार मानिसले पदार्थको आसक्ति छोड्नुपर्छ। भक्ति योगका विधि अनुसार उसले कृष्ण भावनायुक्त कर्ममा अनुरक्त हुनुपर्छ। साँच्चै भन्दा दुवै प्रक्रियाहरू समान किसिमका छन्, तैपनि सतही रूपमा हेर्दा एउटा प्रक्रिया आसक्तिपूर्ण देखिन्छ, अर्को प्रक्रिया अनासक्तिपूर्ण देखिन्छ। वास्तवमा पदार्थप्रति अनासक्ति र भगवान कृष्णप्रति आसक्ति भनेको एउटै कुरा हो। जसले यस्तो देख्न सक्छ त्यसले नै वस्तुलाई यथार्थ रूपमा मान्न सक्दछ, मान्दछ। श्लोक संख्या 6। सन्यासस्तु महाबाहो दुःखमाप्युत योगतः योगयुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। अर्थात् भगवानको भक्ति नगरी केवल कर्मको परित्याग मात्र गरेर कोही पनि सुखी हुन सक्दैन। तर भक्तिपूर्ण कर्ममा लागेको विचारवान व्यक्तिले परमेश्वरलाई चाँडै प्राप्त गर्न सक्छ। तात्पर्य छ, सन्यासी दुई प्रकारका हुन्छन्। पहिलो प्रकार छ सांख्य दर्शनको अध्ययनमा लागेका मायावादी सन्यासी। दोस्रो नम्बर छ वेदान्त सूत्रको यथार्थ भाष्य भगवत दर्शनको अध्ययनमा लागेका वैष्णव सन्यासी। हुन त वेदान्त सूत्रको अध्ययन मायावादी सन्यासीहरू पनि गर्छन्, तर तिनीहरू शङ्कराचार्यद्वारा प्रतिपादित शारीरिक भाष्यमा अल्झेका हुन्छन्। यता भगवत सम्प्रदायका विद्यार्थीहरू पञ्चरात्रिकी विधि अनुसार भगवानको भक्तिमा लागेका हुन्छन् र यसरी वैष्णव सन्यासीहरूले विभिन्न प्रकारका कार्यहरूद्वारा भगवानको दिव्य सेवा गर्नुपर्दछ। वैष्णव सन्यासीलाई भौतिक कार्यसँग कुनै सरोकार हुँदैन, तर पनि भगवानका भक्तिका लागि तिनीहरू धेरै प्रकारका कार्य गरिरहन्छन्। तर मायावादी सन्यासीहरू सांख्य तथा वेदान्तको अध्ययन र चिन्तनमा लागिरहे पनि भगवानको दिव्य भक्तिमय आनन्द प्राप्त गर्नुबाट वञ्चित हुन्छन्। तिनीहरूमध्ये कतिपय त ब्रह्म चिन्तनबाट दिक्क भएर राम्रोसँग नबुझेर पनि भगवानका शरणमा समर्पित हुन पुग्दछन्। फलस्वरूप श्रीमद् भगवतको अध्ययन पनि तिनीहरूका लागि कष्टकर हुन्छ। कृत्रिम साधनद्वारा गरिएका शुष्क चिन्तन एवं निर्वैयक्तिक विवेचना मायावादी सन्यासीका लागि पनि निरर्थक हुन्छ। तर भक्तिमा अनुरक्त भएका वैष्णव सन्यासीहरू आफ्ना दिव्य कर्महरू सम्पन्न गरेर प्रसन्नताको अनुभव गर्छन् र भगवत धाम प्रवेश गर्न पाउने कुरामा निश्चिन्त हुन्छन्। मायावादी सन्यासीहरू कहिलेकाहीँ आत्मसाक्षात्कारको पथबाट विचलित हुन्छन् र फेरि समाजसेवा, परोपकार जस्ता परमार्थी भौतिक कर्ममा संलग्न हुन्छन्। यी कार्यहरू भौतिक काम बाहेक केही होइनन्। अतः निष्कर्ष के हो भने कृष्णभावनामय कार्यमा संलग्न रहने भक्त नै ब्रह्म हो। ब्रह्म के हो र अब्रह्म के हो भन्ने कुराका विषयमा साधारण चिन्तनमा लागेका सन्यासीहरूभन्दा श्रेष्ठ हुन्छन्। हुन त ती ब्रह्मवादी सन्यासीहरू पनि विभिन्न जन्म जन्मान्तर पार गरेपछि कृष्ण भावनामा आउँछन्। हुन्छ प्रभु, श्लोक।
योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्म भूतात्मा कुर्वन् कुर्वन्नपि न लिप्यते। जो भक्ति भावले कर्म गर्दछ, जसको आत्मा शुद्ध भएको छ र जसले आफ्नो मन तथा इन्द्रियहरू वशमा राखेको छ, त्यो सबैको प्रिय पात्र हुन्छ र प्रत्येक व्यक्ति उसका लागि प्रिय हुन्छ। यस्तो व्यक्ति सधैँ कर्म गरिरहे पनि कर्ममा बाँधिँदैनन्। तात्पर्य, कृष्ण भावनामृत द्वारा मुक्तिको बाटोमा अग्रसर भएको व्यक्ति नै प्रत्येक जीवको प्रिय पात्र हुन्छ र प्रत्येक जीव उसको लागि प्यारो लाग्दछ। कृष्ण भावनामृतमा लागेको हुनाले उसले यस्तो अनुभव गर्न थाल्दछ। जसरी रुखका हाँगा र पातहरू रुखबाट अलग हुन सक्दैनन्, त्यसरी नै यस्तो व्यक्तिले पनि कुनै जीवलाई कृष्णभन्दा अलग ठान्न सक्दैनन्। उसलाई के कुराको ज्ञान भएको हुन्छ भने जसरी रुखको जरामा सिँचाइ गरेमा पानी रुखका हाँगा, बिगा र पातहरूमा पुग्दछ, अनि जसरी मुखबाट खाएको भोजन पेटमा पुगी पेटबाटै सबै अङ्ग प्रत्यङ्गमा लागि स्वतः शक्ति प्राप्त हुन्छ, त्यसरी नै भक्तले कृष्ण भावनामय कर्मद्वारा सबैलाई सेवा पुर्याइरहेको हुन्छ अनि यसरी ऊ पनि सबैको प्यारो हुन पुग्दछ। प्रत्येक व्यक्ति उसको कामद्वारा सन्तुष्ट हुने हुनाले उसको चेतना पनि शुद्ध हुन्छ। चेतना शुद्ध भएको हुनाले उसको मन पनि पूर्ण रूपमा नियन्त्रित हुन पुग्दछ। मन नियन्त्रित भएपछि उसका इन्द्रियहरू पनि संयमित रहन्छन्। यसरी सदैव कृष्णमा स्थिर रहेको मन कृष्णबाट कहिल्यै विचलित हुने प्रश्न नै उठ्दैन, हुन पनि कसरी होस्। उसलाई त कृष्णको सेवा बाहेक अरू कार्यमा आफ्नो इन्द्रियहरूलाई लगाउने समय नै हुँदैन। कृष्ण कथाका अतिरिक्त अरू केही सुन्ने इच्छा उसले राख्दैन। ऊ कृष्णलाई भोग लगाएको प्रसाद बाहेक अरू केही चिज खान चाहँदैन। ऊ त्यस्तो कुनै ठाउँमा जाँदैन जहाँ कृष्णको कुनै कार्य हुँदैन। यसको फलस्वरूप उसका इन्द्रियहरू पनि नियन्त्रित हुन पुग्दछन्। यस्तो इन्द्रिय संयमी व्यक्तिबाट कसैप्रति कुनै अपराध घटित हुन सक्दैन। यहाँ कसैले प्रश्न गर्न सक्दछ, त्यसो भए अर्जुन किन युद्ध क्षेत्रमा अरूप्रति आक्रामक भएका थिए त? के उनी कृष्ण भावना भावित भएका थिएनन्? अवश्य पनि भएका थिए, किनभने गीताको दोस्रो अध्याय अनुसार आत्मा सधैँ अमर छ। तसर्थ युद्ध क्षेत्रका योद्धाहरू आफ्ना आफ्ना स्वरूपमा अमर छँदैछन्। कसले कसलाई मार्ने? अर्जुनले त कृत्रिम रूपमा आक्रमणको अभिनय मात्रै गरिरहेका थिए। अतः आध्यात्मिक दृष्टिले कुरुक्षेत्रको युद्ध भूमिमा कोही पनि मरेनन्। युद्ध भूमिमा प्रत्यक्ष उपस्थित हुनुभएका श्रीकृष्णको आज्ञाले तिनीहरूको वस्त्र शरीर मात्र बदलिएको थियो। अतएव अर्जुन कुरुक्षेत्रको युद्ध भूमिमा युद्धरत भएर पनि वास्तवमा युद्ध गरिरहेका थिएनन्। उनी त पूर्ण रूपले कृष्ण भावनामा मग्न रहेर श्रीकृष्णको आज्ञा पालन मात्र गरिरहेका थिए। यस्तो व्यक्ति कहिल्यै पनि कर्मका बन्धनमा बाँधिँदैनन्। श्लोक सङ्ख्या 8 र 9। नैव किञ्चित् करोमीति युक्तो मन्यते तत्त्ववित् पश्यन् श्रुवन् स्पृशन् जिघ्रन् सङ्गच्छ स्वपन् स्ववस् प्रलपन् विसृजन् गृहीण नन्नुस्मसन्नपि इन्द्रियाणि इन्द्रियार्थेषु वर्तन्त इति धारयन्। दिव्य चेतनाले युक्त भएको मानिस त हेर्दा, सुन्दा, छुँदा, चुक्दा, खाँदा, हिँड्दा, सुत्दा तथा सास फेर्दा पनि मैले केही गरिरहेको छैन भन्ने विचार गरिरहेका हुन्छ। त्यसै गरी उसले कुराकानी गर्दा, विसर्जन गर्दा, ग्रहण गर्दा, आँखा हेर्दा या चिम्लिँदासम्म पनि भौतिक इन्द्रियहरू आफ्ना आफ्ना विषयमा लागिरहेका छन्, तर म यी सबैबाट अलग छु भन्ने विचार गर्दछ। तात्पर्य, कृष्ण भावना भावित व्यक्तिको जीवन सधैँ जीवन शुद्ध हुन्छ। तसर्थ उसलाई टाढा र नजिकका कर्ता, कर्म, अधिष्ठान, प्रयास तथा भाग्य जस्ता पाँचवटा कारणमाथि भर पर्नु पर्दैन। कृष्णको दिव्य प्रेम भक्तिमा संलग्न भएका कारणले यस्तो हुन गएको हो। बाहिरबाट हेर्दा उसका शरीर तथा इन्द्रियहरूले कर्म गरेको जस्तो देखिन्छ, तापनि आध्यात्मिक कार्यमा भगवान कृष्णको दिव्य सेवामा लागिरहेको हुँदा ऊ आफ्नो वास्तविक स्थितिप्रति सदा सचेत रहिरहन्छ। त्यसैले यस्तो अवस्थालाई आध्यात्मिक अनुरक्ति भन्नुपर्दछ। भौतिक चेतनामा हुँदा इन्द्रियहरू इन्द्रिय तृप्तिमै लागिरहेका हुन्छन् भने कृष्ण चेतनामा हुँदा तिनै इन्द्रियहरू कृष्णका इन्द्रिय तृप्तिमा लाग्दछन्। अतएव भगवान कृष्ण भावना भावित व्यक्ति हुन त भौतिक कार्यमा लागिरहेको जस्तो देखिए तापनि वास्तवमा ऊ ती कार्यबाट सदा सर्वदा मुक्त रहेको हुन्छ। देख्ने र सुन्ने कार्य ज्ञानेन्द्रियको हो भने हिँड्ने, बोल्ने, विसर्जन गर्ने आदि कर्मेन्द्रियका काम हुन्। कृष्ण भावना भावित व्यक्ति कहिल्यै पनि इन्द्रियहरूका कार्यबाट प्रभावित हुँदैन। ऊ भगवत सेवा बाहेक कुनै अर्को कार्य गर्न पनि सक्दैन, किनभने म भगवानको शाश्वत दास हुँ भन्ने कुरामा ऊ दृढ रहेको हुन्छ। ब्रह्मण्याधाय कर्माणि सङ्ग त्यक्त्वा करोति य लिप्यते न स पापेन पदपत्रमिवाम्भसा। जसले कर्मको फल परमेश्वरलाई समर्पित गरेर आसक्ति रहित हुँदै कर्म गर्दछ, पापले उसलाई त्यसरी नै छुन सक्दैन जसरी कमलको पातलाई पानीले भिजाउँदैन। तात्पर्य, यहाँ ब्रह्मणिको अर्थ कृष्ण भावना भावित हुने भन्ने हुन्छ। यो भौतिक जगत भनेको प्रकृतिको तीन गुणहरूको समग्र अभिव्यक्ति हो, जसलाई प्रधान पनि भनिन्छ। अनि सर्व हि एतम ब्रह्म मुण्डक उपनिषद 2 तस्माद् एतद् ब्रह्म नाम रूप अन्यन्न च जायते मुण्डक उपनिषद 1:2-10 भन्ने वेद मन्त्रहरू तथा भागवत गीताको मम योनिर्मर्ह ब्रह्म 14:3 भन्ने वाक्यले यस जगतका प्रत्येक वस्तु ब्रह्मकै अभिव्यक्ति हुन् भन्ने थाहा हुन्छ। कार्य वा प्रभावहरू भिन्न भिन्न रूपमा प्रकट भए पनि तिनीहरू कारणसँग अभिन्न हुन्छन्। ईशोपनिषदमा पनि सबै वस्तुहरू परम ब्रह्म श्री कृष्णसँग सम्बद्ध छन् र ती सबै उहाँकै हुन् भनिएको छ। जसले प्रत्येक वस्तु श्री कृष्णकै हुन् भन्ने जानेको छ र प्रत्येक वस्तुका स्वामी हुनाले सबै कुरा उहाँकै सेवामा नियोजित छन् भन्ने बुझेको छ, त्यसलाई स्वभावत पाप र पुण्यको कर्म फलहरूद्वारा प्रभावित हुन पर्दैन। विशेष प्रकारको कर्म सम्पादन गर्नका लागि भगवानले दिनुभएको मनुष्य शरीरलाई पनि कृष्ण भावनामय कार्यमा संलग्न राख्नैका निमित्त उपयोग गर्नुपर्दछ। यसो गर्नाले मात्र कमलको पातलाई पानीले भिजाउन नसके जस्तै पाप कर्मका कल्मषले पनि मानिसलाई छुन सक्दैन। भगवानले पनि गीतामा मयि सर्वाणि कर्माणि सन्न्यस्त अर्थात् सम्पूर्ण कर्महरू मलाई नै समर्पण गर भन्नुभएको छ। तात्पर्य के हो भने कृष्ण भावना विहीन मानिस आफ्नो शरीर तथा इन्द्रियलाई नै आफ्नो स्वरूप सम्झेर कर्म गर्दछ भने कृष्ण भावना भावित व्यक्ति चाहिँ आफ्नो शरीर पनि कृष्णकै सम्पत्ति हो, तसर्थ यसलाई कृष्णकै सेवामा संलग्न राख्नु पर्दछ भन्ने सम्झेर कर्म गर्दछ। कायेन मम मनसा बुद्धया केवलेन केवलैरिन्द्रियैरपि योगिन कर्म कुर्वन्ति सङ्गत्यक्त्वा मश्रुद्वय। योगी जनहरू आसक्ति रहित भएर शरीर, मन, बुद्धि तथा इन्द्रियहरूद्वारा केवल आत्मा शुद्धका लागि कर्म गर्ने गर्दछन्। तात्पर्य, कृष्ण भावनामा रहेर कृष्णकै इन्द्रिय तृप्तिका लागि शरीर, मन, बुद्धि र इन्द्रियद्वारा कुनै पनि कर्म गर्ने व्यक्ति भौतिक कल्मषहरूबाट शुद्ध हुन्छ। कृष्ण भावना भावित व्यक्तिका क्रियाकलापबाट कुनै पनि भौतिक प्रतिक्रिया प्रकट हुँदैन। अतः सामान्य रूपमा सदाचार भनिने शुद्ध कर्महरू कृष्ण भावनामृतमा रहेरै पनि सरलतापूर्वक सम्पन्न गर्न सकिन्छ। श्री रूप गोस्वामीले आफ्नो भक्ति रसामृत सिन्धु 121 87 मा यसको वर्णन यसरी गर्नुभएको छ। इह्यायस्य हरेर्दास्य मनसा गिरा निखिलास्व व्यवस्थासु जीवन मुक्त स उच्यते। आफ्नो शरीर, मन, बुद्धि तथा वाणीले कृष्णको सेवा वा कृष्ण भावनामय कर्म गर्ने व्यक्ति आफ्ना तथाकथित अनेक भौतिक कार्यकलापमा व्यस्त रहेर पनि यो भौतिक संसारमा मुक्त पुरुष जस्तो भएर रहन सक्दछ। यो भौतिक शरीर मेरो होइन र म स्वयं पनि यो शरीर होइन भन्ने विश्वास उसमा रहने हुनाले यी वस्तुहरूप्रति उसको कुनै अहंकार हुँदैन। म यो शरीर पनि होइन र यो शरीर मेरो पनि होइन, म कृष्णको हुँ र यो शरीर पनि कृष्णकै हो भन्ने कुरा उसले जानेको हुन्छ। जब उसले आफ्नो शरीर, मन, बुद्धि, वाणी, जीवन, सम्पत्ति आदि जे जे उसको अधिकारमा छ त्यो सबै कृष्णकै सेवामा लगाउँदछ भने ऊ तत्काल कृष्ण कहाँ पुग्दछ, ऊ कृष्णसँग हुन्छ र ऊ अहंकार रहित हुन्छ। अहंकारकै कारणले त मानिसले आफूलाई शरीर हो भन्ने सोच्दछ। कृष्ण भावनामृतको पूर्णावस्था भनेकै यही हो। दीर्घ प्रभुजी।
हुन्छ प्रभु। युक्त कर्म फलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकीम् अयुक्तः कामकारेण फले सक्तो निबद्धते। अर्थात् निष्ठावान भक्तले आफ्ना सबै कर्मफलहरू मलाई अर्पण गरेर विशुद्ध शान्ति प्राप्त गर्छ। तर कृष्ण भावनारहित व्यक्ति आफ्ना कर्मको फलमा आसक्त रहने हुनाले बन्धनमा पर्दछ। जसको तात्पर्य छ, कृष्ण भावनावित व्यक्ति र शारीरिक अवधारणाको बुद्धि भएको व्यक्तिमा हुनै भिन्नता भनेको पहिलो भगवान श्रीकृष्णप्रति आसक्त हुन्छ अनि दोस्रो आफ्ना कर्मको फलप्रति आसक्त हुन्छ। जुन व्यक्ति भगवान श्रीकृष्णप्रति आसक्त भएर श्रीकृष्णका लागि कर्म गर्छ त्यसलाई निश्चय नै मुक्त पुरुष भन्नुपर्छ। त्यस्तो व्यक्तिलाई कुनै पनि कर्मफलको चिन्ता हुँदैन। श्रीमद् भागवतमा पनि भनिएको छ, परम सत्यको ज्ञान नहुनु र द्वैत भावमा रहेर कर्म गर्नु नै कर्मफलको चिन्ताको कारण हो। भगवान श्रीकृष्ण परिपूर्ण सत्य हुनुहुन्छ र भगवान हुनुहुन्छ। कृष्ण भावनामा द्वैत भाव हुँदैन। यहाँ रहेका सबै कुराहरू भगवान श्रीकृष्णको शक्तिका उत्पादन हुन् र श्रीकृष्ण सर्वमङ्गलमय हुनुहुन्छ। तसर्थ कृष्ण भावनामा सम्पन्न भएका सम्पूर्ण सबै कर्महरू परम पदमा प्रतिष्ठित हुन्छन्। यी सबै दिव्य भावमा हुने हुँदा भौतिक प्रभावबाट मुक्त हुन्छन्। यसकारण कृष्ण भावनामा रहने जीव शान्तिले युक्त हुन्छ। तर जो इन्द्रिय तृप्तिका लोभमा फसेको छ त्यसलाई शान्ति प्राप्त हुन सक्दैन। कृष्ण भावनामृतको रहस्य नै यही हो। यो अनुभूतिमा भगवान श्रीकृष्ण बाहेक अरू केही पनि देखिँदैन र शान्ति एवं निर्भयको स्थिति प्राप्त हुन्छ। श्लोक 13। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वसि नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन। अर्थात् शरीर धारण गरेको जीवात्मा आफ्नो प्रकृतिलाई वशमा राखेर मनले सम्पूर्ण कर्महरूको परित्याग गर्दै आफूले पनि केही नगरी अरूलाई पनि केही नगराई नौ ढोका भएको भौतिक शरीर रूपी नगरमा सुखपूर्वक निवास गर्दछ। अर्थात् शरीर धारण गरेको जीवात्मा नौ ढोका भएको नगरमा अर्थात् यो शरीरमा बास गर्छ। नगर रूपी शरीरका कामहरू विशिष्ट प्राकृतिक गुणहरूद्वारा स्वतः सम्पन्न हुने गर्दछ। शरीरको परिस्थिति अनुसार रहेर पनि जीवले यदि कुनै ठुलो इच्छा राखे ऊ ती परिस्थितिभन्दा माथि उठ्न सक्दछ। आफ्नो पराप्रकृतिलाई बिर्सिसकेको हुनाले जीवले आफूलाई शरीर ठान्दछ, त्यसैले कष्ट पनि भोग्दछ। कृष्ण भावनाद्वारा उसले आफ्नो वास्तविक स्थिति पुनः प्राप्त गर्न सक्दछ र यसरी यो शरीरको बन्धनबाट मुक्त हुन सक्छ। त्यसैले कृष्ण भावनामृतलाई ग्रहण गर्न साथ मानिस आफ्ना शारीरिक क्रियाकलापहरूबाट सधैँ अलग हुन्छ। यस्तो संयमित जीवनमा उसका कार्य प्रणालीहरू परिवर्तित हुन्छन् र नौवटा द्वार भएको नगरमा ऊ सुखपूर्वक निवास गर्दछ। ती नौ द्वारहरू यस प्रकार छन्। नवो द्वारे पुरे देही हसो लेला एते वही वशी सर्वस्य लोकस्य स्थारस्य चरस्य च। जीवनको शरीरभित्र निवास गर्ने भगवान ब्रह्माण्डका सम्पूर्ण जीवहरूका नियन्त्रक हुनुहुन्छ। यो शरीरमा नौवटा द्वारहरू छन्। दुईवटा आँखा, दुईवटा नाकका प्वाल, दुईवटा कान, दुईवटा मुख, गुदा र उपस्थ गरी नौवटा छन्। बद्ध अवस्थामा रहँदा जीवले आफूलाई शरीर हुँ भन्ने ठान्छ, तर जब उसले आफूभित्र रहेका परमात्मासँग आफ्नो परिचय बढाउँछ त्यस समय ऊ यही शरीरमा रहेर पनि भगवान जस्तै मुक्त हुन सक्दछ। यसरी कृष्ण भावनाविद व्यक्ति शरीरका बाहिर र आन्तरिक दुवै कर्महरूबाट मुक्त हुन्छ। श्लोक सङ्ख्या 14। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभु न कर्मफल संयोगं स्वभावस्तु प्रवर्तते। अर्थात् शरीर रूपी नगरका स्वामी शरीर धारण गरेको जीवात्माले न त कर्मको सिर्जना गर्छ, न त कर्मलाई कर्मका लागि प्रेरित गर्छ, न त कर्मफलको रचना नै गर्छ। यी सबै कुरा प्रकृतिका गुणद्वारा सम्पन्न हुन्छन्। अर्थात् जीवात्मा परमेश्वरका प्रकृति अथवा शक्तिहरू मध्येको एउटा शक्ति हो, तर यो शक्ति भगवानको अर्को शक्ति अपरा प्रकृति वा पदार्थ भन्दा अलग छ। यसको चर्चा सातौं अध्यायमा गरिएको छ। संयोगवश परा प्रकृति या जीव अनादिकालदेखि नै भौतिक प्रकृतिको सम्पर्कमा रहिँदै आएको छ। अनेक प्रकारका कर्महरू र तिनको परिणाम स्वरूप नै जीवले यो नाशवान भौतिक शरीरमा निवास गर्नु परेको हो। यस्तो बद्ध परिवेशमा रहनु परेकाले नै मानिसहरूले आत्मा स्वरूप आफूलाई अज्ञानवश शरीर मान्दछन् र शरीरद्वारा गरिएका कर्मको फल भोग्छन्। अनन्तकालदेखि उपार्जित यो अज्ञान नै शारीरिक कष्ट र दुःखको कारण हो। शरीरका क्रियाकलापदेखि पृथक हुने बित्तिकै जीव कर्म बन्धनबाट पनि मुक्त हुन सक्छ। जीव जबसम्म यो शरीर रूपी नगरमा बास गर्छ तबसम्म ऊ यसको स्वामी हो भने जस्तो देखिन्छ, तर वास्तवमा ऊ न त यसको स्वामी हो, न त कर्म हो, न त कर्मका फलहरूको नियन्त्रक नै हो। ऊ त यो भवसागरको माझमा रहेर जीवन सङ्घर्षको सामना गर्ने प्राणी मात्र हो। भवसागरका छालहरूले उसलाई उचाल्ने र पछार्ने गर्छ, तर तिनीहरूमाथि उसको कुनै नियन्त्रण छैन। यसबाट छुटकारा पाउने उसको सर्वोच्च साधना दिव्य कृष्ण भावना नै हो। यसैद्वारा भवसागरबाट पार हुन सकिन्छ र यसैले मात्र उसलाई समस्त अशान्तिबाट रक्षा गर्न सक्दछ। श्लोक सङ्ख्या 15। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभुः अज्ञाने नावृतं ज्ञानं तेन मोहयन्ति जन्तवः। अर्थात् परमेश्वरले न त कसैको पाप स्वीकार गर्नुहुन्छ न त पुण्य नै, तर सबै शरीर धारण गरेका जीव अज्ञानले गर्दा मोहग्रस्त हुन्छन् र त्यही मोहले तिनीहरूको वास्तविक ज्ञान ढाकिएको हुन्छ। संस्कृत शब्द विभुको अर्थ हो परमेश्वर हुनुहुन्छ। विभु उहाँ असीम ज्ञान, धन, बल, यश, सौन्दर्य तथा त्यागले पूर्ण हुनुहुन्छ। उहाँ सधैँ आत्मतृप्त एवं पाप पुण्यबाट अविचलित रहनुहुन्छ। कुनै पनि जीवका लागि उहाँले कुनै विशिष्ट परिस्थिति सिर्जना गर्नुहुन्न, तर जीव आफै अज्ञानद्वारा मोहित भएर यस्तो विशेष परिस्थितिको कामना गर्दछ। यसबाट कर्म तथा कर्मफलको श्रृङ्खला आरम्भ हुन सुरु हुन्छ। जीव पराप्रकृतिको कारणले गर्दा ज्ञानवान छ, तैपनि ऊ आफ्नो सीमित शक्तिका आधारमा अज्ञानद्वारा वशीभूत हुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, तर जीव त्यस्तो छैन। भगवान सर्वज्ञ हुनुहुन्छ, विभु हुनुहुन्छ, तर जीव सूक्ष्म अणु छ। जीवात्माले आफ्नो स्वतन्त्र इच्छाद्वारा कुनै कुराको चाहना गर्ने सामर्थ्य मात्र पाएको छ, तर त्यस्ता इच्छाको पूर्ति सर्वशक्तिमान भगवानबाट मात्र हुन सक्छ। जीव जब आफ्नो इच्छाले मोहग्रस्त हुन्छ, भगवानले पनि त्यसलाई आफ्नो इच्छा पूर्ति गर्ने अवसर दिनुहुन्छ। तर कुनै विशेष परिस्थितिमा जीवले चाहेको कर्म र कर्मफलप्रति उहाँ कहिल्यै उत्तरदायी हुनुहुन्न। मोहग्रस्त हुने हुनाले शरीरधारी जीवले यो परिस्थिति जन्य शरीर नै मै हुँ भन्ने ठान्छ र जीवनका क्षणिक सुख दुःखबाट प्रभावित भइरहन्छ। भगवान परमात्माका रूपमा निरन्तर जीवसँग रहनुहुन्छ, त्यसैले उहाँ जीवका प्रत्येक इच्छाहरू त्यसरी नै थाहा पाउनुहुन्छ जसरी फुलको नजिक बस्नेले फुलको सुवास थाहा पाउँछ। इच्छा एउटा सूक्ष्म बन्धन हो, यसले जीवलाई बाँधेर राख्छ। भगवानले मानिसको योग्यता अनुसार उसको इच्छा पुरा गरिदिनुहुन्छ। मानिसले चाहेर हुन्न, ईश्वरले चाहनुपर्छ। मानिस सर्वशक्तिमान नभएकाले ऊ आफ्ना इच्छाहरू आफै पुरा गर्न सक्दैन, तर भगवान सर्वशक्तिमान हुनुभएकाले सम्पूर्ण इच्छाहरू आफै पूर्ण गर्न सक्नुहुन्छ। उहाँ निष्पक्ष हुनुहुन्छ, त्यसैले उहाँ ती सूक्ष्म जीवहरूको स्वतन्त्र इच्छामा व्यवधान उत्पन्न गर्नुहुन्न। तर यदि कसैले भगवान श्रीकृष्णलाई नै पाउने इच्छा राखेमा भगवानले त्यस्ता व्यक्तिको विशेष रेखदेख गर्नुहुन्छ अनि उसलाई उत्साहित गराइरहनुहुन्छ, जसले गर्दा भगवानलाई प्राप्त गर्ने उसको इच्छा पनि पुरा हुन्छ र सधैँ ऊ खुसी पनि हुन्छ। तसर्थ वैदिक मन्त्रहरू यसरी घोषणा गर्छन्, एष उरेव साधु कर्म कारयति तं एभ्यं लोकभ्यो उन्नीतिसते एष उ एवा साधु कर्म कारयति एमधो निनिसते। अर्थात् भगवानले जीवलाई माथि उठोस् भनेर नै शुभ कर्मतिर प्रेरित गर्नुहुन्छ र यसै गरी भगवानले जीवलाई नर्कको कष्ट भोगाएर सचेत पार्न अशुभ कार्यतर्फ पनि प्रेरित गर्नुहुन्छ। अर्को श्लोकमा भनिएको छ, अग्गो जान्त निस्सो मात्मः सुख दुःख योः ईश्वर प्रेरितो गक्षेत सर्वज्ञ वासो भ्रमेतो च। अर्थात् जीव आफ्नो सुख र दुःखमा पूर्णतया आश्रित हुन्छ। जसरी हावाद्वारा बादल परिचालित हुन्छ, त्यसै गरी जीवात्मा नर्क जाने वा स्वर्ग जाने कुरा पनि परमेश्वरका इच्छामा निर्भर गर्छ। कृष्ण भावनामृतलाई उपेक्षा गर्ने आफ्नो अनादिकालदेखिको बानीले गर्दा नै शरीर धारण गर्ने जीवात्माले स्वयं आफूलाई आफैले मोहग्रस्त पारेको हुन्छ। तसर्थ मौलिक स्वरूपमा आफू सच्चिदानन्द स्वरूप हुँदा हुँदै पनि आफ्नो अस्तित्वको सूक्ष्मताले गर्दा ऊ भगवानको सेवा गर्नु नै मेरो वास्तविक कर्तव्य हो भन्ने कुरा बिर्सन्छ र अविद्याको बन्धनमा फस्छ। अनि अज्ञानका अधीनमा रहेको हुनाले जीवात्माले भगवानलाई नै आफ्नो बद्ध अवस्थाको उत्तरदायी मान्दछ। यस कुराको पुष्टि वेदान्त सूत्रले पनि गरेका छन्, जस्तै वैषम्ये नैघृते न सापेक्षतावान तथा हि दर्शयति। अर्थात् भगवानले कसैलाई घृणा पनि गर्नुहुन्न र कसैलाई माया पनि गर्नुहुन्न, यद्यपि त्यसो गर्नु भए जस्तो लाग्छ। श्लोक 16 प्रभु, हजुर कन्टिन्यू गर्नुहुन्छ।
प्रभु आज यतिसम्मै गरौँ किनकि 45 भइसकेको छ, 15 मिनटमा चाहिँ अलिकति सञ्जीव प्रभु पनि जोडिनु भएको छ, अनि परिप्रश्नहरू गरौँ है त।
हुन्छ? ए हुन्छ, हुन्छ प्रभु, म मेरो यहाँ स्क्रिनमा टाइम हुन्छ प्रभु, हुन्छ, म टाइम चेक गर्छु।
ल,
सञ्जीव प्रभु सुनिरहनु भएको छ हामीलाई?
हजुर हजुर, सुनिरहेको छु हजुर।
हरे कृष्ण।
भिडियो अन गर्न मिल्छ भने दर्शन दिउँ प्रभु, अनि त्यसपछि केही छ भने संवाद गरौँ। सेनापति प्रभुको म यहाँ परिचय गराउँछु। सेनापति प्रभुदास, सेनापति प्रभु हुनुहुन्छ हामीसँग, सेनापति प्रभुपाद दास।
है,
उहाँ चाहिँ उहाँको यो भौतिक संसारमा उहाँले गर्ने अन्य मेडिकल अभ्यास छ, उहाँलाई डाक्टर सञ्जीव भनेर पनि चिनिन्छ। उहाँ एमडी हुनुहुन्छ। अहिले अमेरिकामा विशेष गरेर यो मेडिकल म्यानेजमेन्ट, अन्य रिमोट टेलिहेल्थ सम्बन्धी थुप्रो कुराहरू सिक्दै हुनुहुन्छ र त्यसलाई नेपालमा कसरी भक्तिलाई पनि जोडेर प्रयत्न गर्ने भनेर लाग्नु भएको छ। नेपालमा लामो अभ्यास गर्नुभयो, यहाँ पनि हुन्छ। भर्खरै रूपेश्वर प्रभुको अमेरिका यात्राको संयोजन र विशेष कार्यमा पनि अग्रसर हुनुहुन्थ्यो। यो भूमिका मैले जोड्नुको कारण जो अहिले प्रत्यक्ष प्रसारणमा जोडिनु भएको छ तपाईँहरूको जानकारीका लागि हो। केही छ भने पनि कमेन्ट छोड्नुहोला। सञ्जीव प्रभु, हाम्रो आजको यो वाचनको श्रृङ्खलामा केही छुटेको र तपाईँले जोड्न पर्ने जस्तो छ भने हामीलाई थोरै मार्ग प्रशस्त गरिदिनु होला, अनि हामी बाँकी छुटेको कुरा प्रवीण प्रभु हामीले जोड्छौँ।
पहिला हजुरहरूकै सुन्नु पर्ला प्रभु। मलाई त खर्र पढेको प्रभुपादको पर्पोर्ट नै मोर देन इनफ छ। इन्ट्रेस्टिङ लागेको थियो मलाई, यो कर्मबन्धनसँग रिलेटेड कुराहरू जब आयो।
मलाई यो प्रभु साङ्ख्य र यो भक्ति मार्गको बारेमा बिचमा कता आएको थियो, जेनरल ले मान्छेले चाहिँ अझै सरल रूपमा बुझ्दा आखिर एउटै हुन् भनेर प्रभुपादले जोड्नु भएको छ। साङ्ख्यवालाले चाहिँ भौतिक वस्तुप्रतिको आसक्ति छोड, यता वैष्णवहरूले चाहिँ कृष्णप्रतिको आसक्तिमा केन्द्रित हो भन्नुभएको छ। त्यो भएर आखिर अन्तमा यही हो भन्नुभएको छ। तर फेरि तल भाष्यहरू पढ्दै जाँदा फेरि सबै भौतिक पदार्थको रस त्याग्ने बित्तिकै कृष्ण भक्तिमा लाग्छ भन्ने त छैन, फेरि त्यो पनि खुलाइएको छ। त्यसैले जो चाहिँ यहाँ फेरि अर्को कुरा जोडिएको छ, मान्छे कहिलेकाहीँ रसको विमुख भएर म परोपकारी बन्छु, समाजसेवामा लाग्छु, यही नै मेरो मार्ग हो भनेर लाग्छ, त त्यो मार्ग पर्याप्त छैन, व्यर्थ हुन्छ कृष्ण चेतनाको भन्नुभएको छ। कृष्ण चेतना बिना बाँचेका त कैयौँ छन् नि प्रभु, उनीहरूलाई यसले हट हुन्छ कि कसरी चाहिँ संयोजन गरेर जोड्न सकिएला तपाईँको बुझाइ?
अब यस्तो छ, प्रभुपादले अब यस्तो छ, तपाईँले जुन एउटा पछि लास्टमा जुन वर्ड युज गर्नुभयो नि, हर्ट हुन्छ भनेर, हर्ट त हुन्छ ब्रो, होइन? प्रभुपाद यहाँ सबैलाई एकदम फकाएर गराउन खोज्नु भएको होइन, होइन? जे ट्रुथ छ त्यो ट्रुथ भन्नुभएको। Sometimes truth is more important के, होइन? उसलाई लोभ्याउने, फकाउने, होइन, उसलाई भुलाउने भन्दा पनि। सो प्रभुपादले चाहिँ यहाँ एकदम अनेस्टी र ट्रुथ, होइन? म यहाँ कसैलाई तिमीहरूले यदि एउटा कुरा बुझ्यौ भने प्रभुपादले भन्नुहुन्छ मैले तिमीहरूलाई चिट गरिरहेको छैन, होइन? There are so many gurus, they have come here to cheat you guys के, टु चिट you people, तर मैले गर्न आएको छैन, यो कुरा मात्रै बुझ भनेर भन्नुहुन्थ्यो। सो पहिलो कुरा यो सबैलाई भुलाउनलाई गर्नुभएको होइन, होइन? जे ट्रुथ छ त्यो ट्रुथ चाहिँ ल्याइदिने मान्छे पनि त कोही हुनु पऱ्यो नि, त्यो चाहिँ प्रभुपादले गर्नुभएको छ। मेसेज चाहिँ एज it is दिनुभएको छ। र यो कुरा मन पनि पराएको थियो त्यति बेला प्रभुपादका टाइमका, होइन, जति पनि विदेशीहरू थिए, गोराहरू थिए भनौँ न, उहाँहरूले चाहिँ होइन पढाइ लेखा थिए, सबै साइन्टिस्टहरू पनि थिए, तिनीहरूलाई रास्कल्स भन्दाखेरि रास्कल्स हो साँच्चीकै भनेर माने पनि थिए। अब अहिले आएर चाहिँ अब यो कुरा जुन कोही फिलान्थ्रोपीहरूको जुन कुरा गर्नुभयो नि तपाईँले, यो फिलान्थ्रोपी गर्नेहरू पनि होइन, च्यारिटी गर्ने मान्छेहरू जुन हुन्छ नि, समाजसेवा गर्नेहरू, तिनीहरूलाई पनि थाहा छ क्या, तिनीहरूले चाहिँ समाजसेवा भन्दा पनि आफ्नो नेम फेमको लागि नै गरिरहेछन् भनेर के तिनीहरूलाई थाहा छ कि, सबैलाई थाहा छ क्या त्यो च्यारिटी गर्नेहरूलाई पनि, होइन? कता कता तिनीहरूको त्यो हिडन, होइन, सेल्फसँग रिलेटेड या फ्यामिलीसँग रिलेटेड या केही न केहीसँग रिलेटेड त्यो छ कि, होइन? प्योरली, होइन, अनअडल्टरेटेड, होइन, कुनै मोटिभ बिना गर्नेहरू कमै छन् प्रभु, छँदै छैनन् कि, कम छ भन्दा पनि छँदै छैनन्। सबैको केही न केही मोटिभ छ। हो, सिन्स मोटिभ हुन्छ नै, मोटिभ हटाउनै मिल्दैन भने त्यो मोटिभलाई डोबटेल गर भनेर भन्न खोज्नु भएको क्या प्रभुपादले। त्यो मोटिभ चाहिँ अब कृष्णको लागि राख कि, त्यो मोटिभ हटाउनै मिल्दैन कि, बिना मोटिभको तपाईँले गर्नै सक्छ, त्यो इन्थुजियाजम इन्सपिरेसनै पाउँदैन। सो मोटिभ छ भने त्यो मोटिभ चाहिँ कृष्णलाई राख भन्ने मात्रै फर्दर उहाँले लिएर जानुहुन्छ। सो एकदम सिम्पल प्रोसेस दिनुभएको जहाँसम्म लाग्छ मलाई। अर्को हजुरले एउटा अर्को के कुरा एड गर्नुभएको थियो कि मैले भुलेँ फेरि। सो के थियो हजुर?
त्यही नै हो प्रभु, लगभग सेरोफेरो। तर यसलाई एक्सटेन्ड गरेर अलिकति जोड्न खोज्दा हामीले भगवद्गीता वाचन गरिरहँदा जताततै कृष्ण कृष्ण कृष्णको नाम आउँछ, तर फेरि हामीले राधा तत्त्वको कुराहरू पनि गर्छौँ, सबै कुराहरू गर्छौँ। अहिले मार्केटमा चाहिँ लामो समयदेखि यो बहस चलिरहन्छ, विभिन्न सम्प्रदाय थुप्रो कुराहरू छन्, तर कोही यहाँ सुन्दैछन् भने सबैलाई सहयोग पुग्ने गरेर हामी मूल तत्त्वका दृष्टिले माथिबाट अस्ति पनि भन्नुभएको थियो सेनापति प्रभुले, तलबाट हेर्दा चाहिँ विभिन्न रेस्पोन्सिबिलिटीबाट देखिन्छन्, कोही म्यानेजर होला कोही होला, माथिल्लो लेभलबाट तत्त्वको लेभलबाट हेर्दा सबै समान हुन्, तथापि तलबाट हेर्दा हामीले भेद गरेर पनि हेर्नुपर्छ भन्नुभएको थियो। यो चाहिँ जस्तै पूर्ण रूपमा राधा राधा भनेर राधा तत्त्वमाथिको बहस गर्ने अथवा त्यसैमा भक्तिभावमा लीन हुनेहरू फेरि पढ्न चाहिँ यही भगवद्गीता पढ्छन् अनि राधा तत्त्वमा आएर कसरी पुग्छन् प्रभु? हामी चाहिँ किन पुग्दैनौँ? त्यहाँ चाहिँ पुग्न चाहिँ पुगेका हुन्छौँ, तर समाजले छुट्याउने भेद चाहिँ के भेद हुन्छ? यो चाहिँ जेनरल मान्छे जो हामी कन्फ्युजनमा हुन्छौँ नि त इनिसियल फेजमा, जो हामीले अहिले सुनि पनि रहनु भएको छ उहाँहरूलाई चाहिँ कसरी बुझाउने त? राधा तत्त्वको पुकार गरिरहेका जुनसुकै मार्गमा भएकाले पनि कृष्ण तत्त्व नै पुकारेको भनेर।
होइन, अब यस्तो छ क्या, यो सबै ज्ञानको कमीले मात्रै त्यस्तो भएको हो होइन। ज्ञान उसले पर्फेक्ट पुरै टोटल पिक्चर उसलाई थाहा छ भने चाहिँ यस्तो यस्तो कुराको डिबेट उसले ल्याउँदा पनि ल्याउँदैन, गर्दा नि गर्दैन क्या, सबैलाई रेस्पेक्ट पनि गर्छ क्या है। सो प्रभुपादले चाहिँ प्रभुपादसँग यस्ता जसले क्वेसनहरू गरेर ल्याउँछ नि विदिन वैष्णव कम्युनिटी पनि होइन, या सर्टेन इस्कनभित्र भएर पछि चाहिँ होइन धेरै ज्ञानको खोजीमा अरू बुक्सहरू ग्रहण गर्ने क्रममा अनि यस्ता भएकाहरू छन् पास्टका हिस्ट्रीले। तिनीहरू चाहिँ मैले एउटा मात्रै प्रश्न गर्न के हो भने कि प्रभुपादभन्दा बढी जान्ने त अब अवश्य पनि छैनन् होला होइन, भइसकेका छैनन् होला तिनीहरू होइन। र जुन नलेज आएको छ यो कसरी आएको छ त्यसमा पनि डिपेन्ड गर्छ कि होइन। उहाँहरूले चाहिँ प्रभुपादको टिचिङ्स छोडेर अरू टिचिङ्सहरू एक्सेप्ट गर्न सुरु गर्नुभयो, त्यो टिचिङ्सहरू कतिको बोनाफाइड छन् त होइन। पहिलो कुरा त त्यो कति बोनाफाइड भइरहेको हुँदैन होइन, किनकि यो हिस्ट्रीले जनाएको छ। म पुरै एकदम हिस्टोरिकल मान्छे प्रभु, हिस्ट्री सँग कम्पेयर गर्दै पढ्ने मान्छे। सो के भएको छ भने वैष्णव कम्युनिटिजहरूभित्र पनि होइन, यो चाहिँ चैतन्य महाप्रभु गइसकेपछि चाहिँ उहाँले धरातल छोडेर गइसकेपछि चाहिँ त्यो टाइम जुन हेर्नुहुन्छ तपाईँले, त्यो चाहिँ चैतन्य महाप्रभु हुँदाखेरि नै मुगलको टाइम थियो। तर त्यो मुगलको टाइममा चाहिँ वैष्णविजम र मुगलको होइन इस्लामिक कन्सेप्ट्सहरू जुन फिलोसफिजहरू छ त्यो मिक्स भएर होइन, प्लस धेरै मेनिपुलेसन भएको छ होइन, जसमध्ये कोही तन्त्रतिर गए, तान्त्रिक पनि भए, वैष्णवको तन्त्र विधिमा पनि गए कि तिनीहरू चाहिँ पावरसँग रिलेटेड जो पावर क्रेभिङ्स थियो कि तिनीहरू त्यतातिर गए। त्यसपछि वैष्णविजम र होइन वैष्णविजम र जुन एक्सप्लोइट गर्ने नेचर भएकाहरू जुन इस्लामसँग रिलेटेड जो थिए तिनीहरूबाट चाहिँ सहजियाजहरू बने कि तिनीहरूले के सहजियाज भनेको के भने चाहिँ आफूलाई म एकदम भक्तिमा म राधा तत्त्व हो, म गोपी तत्त्व हो भन्नेहरू भए। हिस्ट्रीले बताएको कुरा, मैले केही भनिरहेको छैन होइन। सो त्यो सहजियाज भए, सहजियाजहरूको नामहरू थिए कि एली बेली होइन, विभिन्न यस्ता समूहहरू थिए कि जुन चाहिँ आफूलाई वैष्णव नै गौडिया वैष्णव या डिफ्रेन्ट वैष्णवहरू नै गर्थे होइन। यो वैष्णव भएर अनि तिनीहरूलाई चाहिँ त्यति बेलाको नर्म्समा चाहिँ यो त्यति त्यो टाइम फ्रेमको कुरा गर्दैछु म, भक्ति विनोद ठाकुरभन्दा अगाडि र चैतन्य महाप्रभु के अरे जीव गोस्वामीहरूको पछिको कुरा हो होइन। त्यो बिचको जुन टाइम फ्रेम छ अलमोस्ट 100 इयर्स, 100-150 इयर्स त्यो एक्सप्लोइट भएको टाइम हो कि त्यो सहजियाजहरूको टाइम थियो होइन। सबैजना चाहिँ म गोपी भाव, मेरो अस्तित्व चाहिँ म मयुर हो भनेर ऊ मयुरको प्वाख लगाएर डान्स गर्न थाल्थ्यो। त्यो सहजियाजहरूको टाइम थियो कि प्रभु। त्योभन्दा अगाडि हिस्ट्रीमा कतै पनि चैतन्य महाप्रभुभन्दा अगाडि जति पनि आचार्यहरू छ कतै पनि यस्ता सिम्टम्स देखिएका थिएनन्। त्यो सर्टेन विन्डो टाइम छ होइन, त्यो टाइममा चाहिँ मान्छेले आफूलाई धेरै जान्ने ठाने होइन, म एकदम राधा मै हो राधा होइन, या म राधाको एकदम क्लोजेस्ट मन्जरी हो भनेर एकदम व्हिम्सिकली एक्ट गर्ने, अनि केटा मान्छेले पनि केटीको लुगा लाउने अनि गोपी जस्तै बनेर हिँड्ने, एकदम ननसेन्सेस जति पनि तपाईँले इमेजिन गर्न सक्छ सबै थियो। र यो एकदम सोसल नर्ममा चाहिँ एडजस्ट भइसकेको थियो, सबैले यसलाई एक्सेप्ट गरिसकेका थियो कि होइन, फ्यामिलीजभित्र पनि एक्सेप्ट गरिसकेका थिए र गुरुहरू पनि त्यस्तै टाइपका थिए जसले चाहिँ एक्सप्लोइट गरिरहेको थिए होइन। एक्सप्लोइटसम्म कस्तोसम्मको एक्सप्लोइट भने चाहिँ कोही केटी नयाँ बिहे गर्न गइरहेछ भने त्यो केटीले चाहिँ नयाँ केटी मान्छेले चाहिँ होइन पहिला त्यो गुरुसँग रात बिताउनु पर्ने, अनि मात्रै ऊ चाहिँ प्युरिफाइड एकदम भक्तिमा अगाडि बढ्यो अनि बल्ल उसले आफ्नो घर बसाउन मिल्ने। मतलब त्यो एक्सप्लोइटेसन्सको हाइट्स थियो कि यता तान्त्रिक पावरको पनि हाइट्स थियो होइन, डिफ्रेन्ट डिफ्रेन्ट कम्बिनेसन्सहरू बनाएको थियो कि। नाउ यो सबै चलिरहेको थियो। भक्ति विनोद ठाकुरले यो सबै डिटेल्स तपाईँले कहाँ भेटाउनुहुन्छ भने there is a book called Seventh Goswami, भक्ति विनोद ठाकुरको लाइफ एन्ड बायोग्राफी छ, त्यसमा यो कुराहरू कति आउँछन् पनि, हिस्ट्री रिलेट गर्दै पढ्दै जानुभयो भने। सो हिस्ट्री पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो डिस्टोर्ट भएर आएको कुराहरू हो होइन। फिलोसफिकल पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ जति पनि टिचिङ्सहरू छन् होइन, there are different divisions of teachings, म एक्सेप्ट गर्छु यो कुरा होइन। हाम्रो वैष्णविजममा पनि there are different डिभिजन्सहरू है। गौडिया वैष्णविजमको छुट्टै भयो, ब्रह्म माधव गौडिया वैष्णव सम्प्रदायमा ब्रह्मासँग रिलेटेड जुन माधवाबाट जुन उहाँका डिसाइपल्सहरू थिए, हामी त एउटा हाँगामा मात्रै अगाडि बढाएका छौँ नि त होइन। व्यासदेवको डिसाइपल मध्वाचार्य, मध्वाचार्यबाट पद्मनाभ, त्यहाँबाट यसरी अगाडि बढेकाहरू। मध्वाचार्यका त अरू डिसाइपल्सहरू पनि थिए होइन। चैतन्य महाप्रभुभन्दा अगाडि जुन ईश्वरपुरी छन् उहाँका त धेरै डिसाइपल्सहरू थिए, जसमध्ये हामी त एउटा चैतन्य महाप्रभुको हाँगामा आएको छौँ। चैतन्य महाप्रभुका पनि धेरै डिसाइपल्सहरू थिए, जसमध्ये हामी जीव गोस्वामीको हाँगामा आइरहेछौँ कि रूप जीवको हाँगामा आइरहेछौँ। भनेको चैतन्य महाप्रभुको अरू डिसाइपल्सहरूको जुन टिचिङ्सहरू छ त्यसलाई त हामीसँग जीव गोस्वामीको टिचिङसँग एज it is मिल्दैन, त्यो फरक छ तिनीहरूको टिचिङ। दो गौडिया वैष्णव होइन, स्लाइट डिफ्रेन्सेसहरू प्र्याक्टिसेसहरूमा चाहिँ फरक फरक छ, and we respect everyone है। सो भगवान्का पुग्ने मेन कोर प्रिन्सिपल चाहिँ सेम छ। अब जब तत्त्वको कुरा आउँछ होइन, बी it Krishna तत्त्व, राधा तत्त्व, विष्णु तत्त्व, तत्त्व सबै प्रिन्सिपल्स हो क्या प्रभु। यो प्रिन्सिपल्सलाई जब प्रोसेससँग मिक्स गर्छ नि अनि बिग्रिन्छ क्या कुरा। प्रोसेस भने चाहिँ प्रोसेस होइन, यो कति टेक्निकल भइरहेछ थाहा भएन है।
वे अफ डेलिभरीको कुरा गरेको प्रभु।
जस्तै कि हो वे अफ डेलिभरी पनि आउँछ। जस्तै अब यसलाई एनालोजीमा म लिएर आउँछु होइन, जस्तै राधा तत्त्व मान्नेहरू भनौँ न, राधा नै सुप्रिम हो भनेर यो चैतन्य रूप गोस्वामीले विभिन्न हाम्रो एउटा एकदम फेमस बुक भनेको चाहिँ नेक्टर अफ डिभोसन छ कि। नेक्टर अफ डिभोसनमा कतिपय ठाउँमा रूप गोस्वामीले चाहिँ राधा रानीको सुप्रिमेसी इस्टाब्लिस गर्नुभएको छ कि, गर्नुभएको छ होइन। हाम्रो टिचिङमा पनि आउँछ यो कुराहरू, बट that doesn't mean होइन कि राधा रानी नै सुप्रिम हो भनेर के है। And we accept because she is the होइन। हाम्रो टिचिङ्स केमा बेस्ट छ भने चाहिँ कृष्णको एक्सपेन्सन चाहिँ होइन, इन्टरनल पोटेन्सी जुन छ त्यो चाहिँ एक्सप्यान्ड भएको, राइट एन्ड लेफ्टबाट चाहिँ, राइटबाट चाहिँ बलरामजी निस्किनुहुन्छ, लेफ्टबाट राधारानी निस्किनुहुन्छ। So Krishna is the main source होइन, त्यो सोर्सबाट निस्केको एक्सप्यान्ड गरेको भनेर। नाउ जुन लभ अफ जुन डिभोसन जुन छ नि त्यो कसको थ्रुबाट गर्ने भन्ने कुरा चाहिँ त्यहाँ फरक आएको हो क्या सम्प्रदायहरूमा चाहिँ, जसमध्ये एउटा एडेड भएको चाहिँ यो राधा रानीकोबाट नयाँ थपिएको, ओरिजिनली थिएन यो कुरा। ओरिजिनली के थियो, जम्मा चारवटा आदि गुरुहरू छन् होइन, एउटा चाहिँ आउट अफ शिवजीप्रतिको डिभोसनबाट चाहिँ सङ्कर्षण बलराम और रामलाई अप्रोच गर्ने और कृष्णलाई अप्रोच गर्ने, that was Rudra सम्प्रदायको बर्थ त्यसरी भएको है। ब्रह्मा the creator उसको एडमिरेसनमा होइन फलो गरेर होइन, किनकि क्रिएसन प्रकृति प्रमीदेखि लिएर सबैजना हुन्छन्, त्यो एडमिरेसनबाट चाहिँ अनि कृष्णलाई मान्ने होइन भनेर त्यो एउटा थियो भने जो वेल्थका डिजायरहरू थियो त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिभिजन जो नलेजका थिए त्यो चाहिँ कुमार सम्प्रदाय, यसरी चाहिँ डिभिजनहरू भएको थियो त्यो एडमायरको थ्रुबाट चाहिँ अनि कृष्णलाई अप्रोच गर्ने। न राधारानी चाहिँ कसरी आएको भने चाहिँ यो सम्प्रदायमै होइन, यो चैतन्य महाप्रभु जब स्वयं आउनुभयो अनि श्री कृष्ण चैतन्य राधा कृष्ण नै अन्य, राधारानीको कस्तो फिलिङ छ भन्ने कुरा चाहिँ त्यहाँबाट एक्सप्रेस गरेको कि। त्योभन्दा अगाडि चाहिँ यो टपिक्सहरू चाहिँ खासै डिस्कभर टपिक्सहरू थिएन कि होइन। राधारानी इभन कृष्णको टाइममा पनि राधारानीका टपिक्सहरू discovered, it was kept very hidden के, सेक्रेट के, यो गुह्य चिजहरू छ कि। तब जब तपाईँको एज मच्योरिटी सबै चिज मिल्छ नि, then it comes automatically होइन। त्योभन्दा अगाडि नै, टाइमभन्दा अगाडि जब चिज गर्न खोज्छ नि, त्यो बटरफ्लाईलाई त्यो कुकुनबाट निकाले जस्तै हो क्या त्यो। So this things comes naturally, त्यो कतै पढ्नु पर्दैन होइन, कतै एक्सप्लोर गरेर उसमा पिएचडी भक्तिशास्त्री गरिराख्नु पर्दैन, this things comes naturally भन्ने चाहिँ त्यो टिचिङ्स थियो चैतन्य महाप्रभुको टाइमसम्म चाहिँ।
है। अनि यसलाई के गरिदियो भने यसलाई चाहिँ जबरजस्ती प्र्याक्टिसमा ल्यायो। यो सहजियाजको एउटा एक्सटेन्सन हो मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ। हिस्टोरिकली हेर्दाखेरि चाहिँ यो सहजियाको एउटा एक्सटेन्सन हो होइन। राधारानीको फिलिङ छ, ओके किप it inside के, भगवान्ले त भित्र राख्नुभयो के। भगवान्ले त जब कृष्ण स्वयं आउनु भएको थियो उहाँले पुरै प्रोपागान्डा गर्न सक्नुहुन्थ्यो नि, he kept it, यसलाई यस्तो स्याक्रेड रूपमा एकदम प्रिजर्भ गरेर होइन आफ्नो हृदयमा राख्नुभयो कि है। जब रुक्मिणीले सोध्नुभयो अनि मात्रै भन्नुभएको कि है, जब भगवान् कृष्णले नै त्यसलाई एकदम उद्धवलाई स्पेसल मेसेज पठाउनु, तिमी वृन्दावन जाऊ होइन, राधारानीसँगको पनि कुरा गरेको छैन कि, केवल गोपीहरूको मात्रै कुरा गरेको छ कि। इभन गोपीको नलेज पनि होइन, गोपीको फिलिङ्स पनि होइन, यो त हाइएस्ट टप मोस्ट हो कि। चैतन्य महाप्रभुले चाहिँ हामी एज अ सर्भेन्ट कस्तो फिलिङ हुनुपर्छ भने गोपीजहरूको जस्तो फिलिङ हुनुपर्छ भनेर भन्नुभयो। That doesn't mean कि गोपी नै बनेर हिँड होइन, गोपी तत्त्वकै बारेमा कुरा गरे होइन कि। त्यो जुन कुरा चाहिएको छ त्यो प्रभुपादले अलरेडी हाम्रो बुक, प्रभुपादको बुक्समा दिनुभएको छ कि। So for me these are like completely baseless डिस्कसन्सहरू के प्रभुजी है।
धन्यवाद प्रभु, यसले हामी सबै सुनिरहेकालाई पनि सहयोग पुग्ला अझै अझै बुझ्न सिक्नको लागि। परिमल प्रभु हजुरको केही छ? तर पनि धेरै धन्यवाद प्रभु, मलाई पनि धेरै थाहा थिएन, यो अलिकति खुलाइदिनु भएकोमा धेरै धन्यवाद।
हरे कृष्ण।
हरिबोल प्रभु, हजुरले छर्लङ्गै पार्नुभयो प्रभु। मुख्य हामीले आज पढेकोमा चाहिँ मैले देखेको जुन इन्द्रिय तृप्तिका इच्छाहरूलाई चाहिँ त्यसले नै भौतिक संसारमा चाहिँ बाँध्ने मुख्य कारण भनेको छ होइन। त्यसमा चाहिँ एकदम श्रील प्रभुपादले एकदमै विशेष जोड दिनुभएको छ त्यसमै। त्यसको अनि त्यसमै हाम्रो प्रभुले पनि जोड्नुभयो साङ्ख्य दर्शनको पनि के कुरा र कर्म सन्यास। अनि त्यो श्रील प्रभुपादले कर्म सन्यास भन्दा चाहिँ कृष्ण भावना भावित भएर कर्म गर्नु नै हो भन्नु त। श्रील प्रभुपादले कर्म योगकै डेफिनेसनै चेन्ज गर्नुपर्नेको तात्पर्य चाहिँ के थियो प्रभु? त्यो कर्म योगको जुन डेफिनेसनै अलिकति चाहिँ श्रील प्रभुपाद भर्जनको डेफिनेसन छ, यो भक्तिमय डेफिनेसन दिनुहुन्छ, कर्मयोगै हो कस्तो, त्यसको चाहिँ अलिकति खुलाइदिनु भयो भने।
So based on time, place and circumstances होइन, समय काल र पात्र परिस्थिति अनुसार चाहिँ knowledge, these are the power होइन। सो जीबीसीले एउटा बुक लन्च गरेको छ प्रभु, आजभन्दा 2-3 वर्ष अगाडि, प्रि कोभिड नै होला, 5 वर्ष अगाडि होला। त्यो बुकको नाम चाहिँ फाउन्डर आचार्य भनेर छ कि, मस्ट रिड बुक हो। बेस्ड अन that book होइन, त्यहाँ चाहिँ जीबीसीमा पनि रविन्द्र स्वरूप प्रभु स्पेसली उहाँले चाहिँ के भन्नुहुन्छ भने आचार्यहरू सबैजना आचार्य हुँदैन, not all gurus are Acharya के, र आचार्यहरू according to time, place and circumstances they are empowered के, भेरी स्पेसिफिकली त्यो वर्ड युज गरेको छ, they are empowered. र टाइम हिस्ट्रीमा सबै चिज यस्ता भएका छन्, जब आचार्यहरू आएका छन् तिनीहरूले समयकाल हेरेर चाहिँ सर्टेन रुल्सहरू प्रोटोकल्सहरू चेन्ज गरिदिएका छन् कि। त्यो रामानुजाचार्यको पालामा पनि भएको छ, शङ्कराचार्यको पालामा पनि भएको छ होइन, र प्रभुपाद आउँदाखेरि पनि प्रभुपादले पनि गर्नुभएको छ, जसमध्ये एउटा डेफिनेसनहरू पनि पर्छ है। जुन कर्म तपाईँले सही भन्नुभयो, कर्मको डेफिनेसन नै हरेक चिजलाई प्रभुपादले वर्ड बाई वर्ड नै त्यसलाई भक्तिमय बनाइदिनु भएको छ कि, स्पिरिचुअलाइज गरिदिनु भएको छ। हाम्रो केसमा चाहिँ स्पिरिचुअलाइज भनेको चाहिँ भक्तिमय कृष्ण कन्सियस बनाइदिनु भएको छ। सो दो कर्मको एक्चुअल डेफिनेसन चाहिँ के हुन्छ भने कर्म गर भनेको कामै गर भन्न खोजे हो। र प्रभुपादले त्यसलाई चाहिँ, किनकि इभन अहिलेको टाइममा मान्छेहरूको त्यति बुद्धि हुँदैन पहिलो कुरा, त्यसपछि त्यति टाइम छैन मान्छेसँग पढिराख्नलाई, त्यसमाथि रिसर्च गरिराख्नलाई। सो भक्तिसम्म त पुग्दा पुग्दा त टाइम लाग्छ भने चाहिँ राइट अवे प्रभुपादले चाहिँ इभन इन्ट्रोडक्सनमा पनि, प्रिफेसमा पनि, हरेक ठाउँमा त्यसलाई चाहिँ डाइरेक्ट कृष्णसँगै जोडिदिनु भएको छ कि, सो that कसैले पनि मिस नगरोस् भनेर। हाइएस्ट जे पाउनु पर्ने चिज छ, जे mood, so as it is यहाँ वर्ड बाई वर्डको एज it is छैन प्रभु।
हजुर।
एज it इजको मिनिङ के हो भने एज it इजको नि मिनिङ बुझ्नु पऱ्यो कि कृष्णले के चाहनुभएको छ, कृष्णको मुड अनुसारको एज it is छ कि। It's not the word of as it is के प्रभु होइन, कृष्णको फिलिङ, कृष्णले के चाहेको छ, परम्पराले के चाहेको छ, एक्चुअल मेसेजको मिनिङ होइन, पर्पोर्ट के छ, त्यो चाहिँ दिन खोज्नुभएको, त्यो हिसाबले चाहिँ एज it is हो कि।
त्यो कसरी थाहा भयो त भनेको प्रभु एज it is, किनकि यो त बुझ्यौँ हामीले, मान्यौँ प्रभुपादसँग त्यो भाइब्रेसन थियो, एनर्जी थियो, उहाँ आफै त्यो हुनुहुन्थ्यो। तर जेनरल लेमानले जो मान्छेले आज त्यो शब्दै सुन्न सक्दैन उनीहरूलाई त एज it is भन्यो भने हो त्यही प्रसङ्गवश हजुरले ल्याइहाल्नुभयो।
भाष्य चाहिँ कसरी एज it is हुन्छ? हजुरले ऊ मान्छेलाई यही थाहा छ भन्ने कुरा कसरी थाहा पाउने प्रभु? अबको 5 वर्ष पछाडि पनि यही नै यसलाई पक्का यही काम गर्छ भन्ने हुन त त्यो आचार्यहरूमा त्यो भएर नै काम गरिरहेछ, नत्र त कसरी काम गर्थ्यो होइन, त्यो त मैले स्वीकारेँ। तर जो मान्छेले अहिले स्वीकारिरहेछन् उनीहरूले त बहसै त्यही गर्छन् नि त, यो एज it is कसरी भयो र यो कसरी थाहा भयो भन्छ नि।
हाम्रो चाहिँ एज it is भएन, यो चाहिँ एज it is main प्रश्न, हाम्रो चाहिँ एज it is भएन, यो चाहिँ एज it is कसरी भयो भन्ने प्रश्न भयो नि त।
हो।
किनकि मेन कुरा उहाँहरूले पनि भगवद् गीतालाई कृष्णमै हो भन्ने वा चाहिँ कृष्णलाई नै डेफिनेसन एउटा हिस्टोरिकल फिगर वा चाहिँ एउटा ज्ञान केही केही गरेर चाहिँ मायावाद वा समहाउ इन्टरप्रिटेसन गर्न खोजे। तर यहाँ पनि श्रील प्रभुपादले कृष्णको इन्टर्नल मुड बुझेर कृष्णले भनेको चिजभन्दा अलिकति भिन्न स्वरूपमा प्रस्तुत गर्नुभएको छ नि त। त्यो उनीहरूलाई कसरी कन्भिन्स गर्ने यो एज it is भन्ने चिज? भक्त त कन्भिन्स भइहाल्छ, भक्तको त त्यही स्थिति त्यही छ।
पहिलो कुरा ओके, सो यस्तो छ, भगवद् गीता चाहिँ कृष्णले बोल्दाखेरि नै होइन, कृष्णले बताउँदाखेरि नै यसरी बताइदिनु भएको थियो कि सबैलाई कभर गर्छ है प्रभु, सबैलाई नै होइन। एउटा प्रकृति प्रेमीले चाहिँ त्यसलाई त्यसरी तरिकाले हेर्न सक्छ, एउटा साँच्चीकै होइन आस्थावान व्यक्तिले चाहिँ त्यो तरिकाले हेर्न सक्छ, एउटा बिजनेसम्यानले बिजनेसम्यान तरिकाले हेर्न सक्छ। सबैको लागि ओपन गरिदिनु भएको छ, किनकि नलेज चाहिँ भगवान हो, भगवान्ले त्यही अनुसार नलेज दिनुहुन्छ। कतै पनि तपाईँले हिन्दू भन्ने वर्ड पाउनुहुन्न, रिलिजन भन्ने वर्ड पाउनुहुन्न होइन। हो, कृष्णले आफूलाई चाहिँ इस्टाब्लिस चाहिँ गर्नुभएको छ कृष्णले होइन। जो नलेज गिभर हुनुहुन्छ कृष्ण, उहाँले चाहिँ नलेज दिँदा दिँदै ल मैले नलेज दिएको भनेर चाहिँ उहाँले सेयर गर्न सक्नुहुन्थ्यो, तर आफूलाई पनि इस्टाब्लिस गर्नुभएको छ है, खतरा मार्केटिङ पनि गर्नुभएको। यो सबै कुरा आफ्नो ठाउँमा छ होइन। तपाईँले जुन कुरा भन्नुभयो अरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने भनेर, सो now हामी यहाँ अरूलाई जबरजस्ती कन्भिन्स गर्न पनि सक्दैनौँ प्रभु होइन। जो फेभरेबल छ, जसको टाइम आएको छ होइन, उसले चाहिँ यो नलेज आफै एक्सेप्ट गर्छ कि है। सो हामीले चाहिँ खालि मौका मात्रै दिने हो होइन। I understand सबैजनाले चाहिँ तपाईँले 10जनालाई एप्रोच गर्नुभयो, 10जनाले नै आजको भोलि नै तिनीहरूले टक्क पुरै गीता पढ्न थाल्छन् भन्ने छैन होइन। त्यसबाट एक दुईजना होलान्, सबैको टाइम पनि आउनुपर्छ, अनि त्यो टाइम आउँछ, यही लाइफ टाइममा पनि टाइम आउँछ। यो भन्न खोजे होइन कि उसको यो कर्मै पुगेको छैन, गीता उसको घरमा राख्नु मात्रै पनि ठुलो कुरा हो कि। अनि यो साँच्चीकै शास्त्रले नै विभिन्न यस्तो स्कन्द पुराणहरूमा यसको महात्म्य दिएको छ, गीता राख्नु मात्रै पनि ठुलो कुरा हो। सो त्यो राखेर मात्रै भए पनि उसको पुण्य कर्म आइरहेको छ र सर्टेन टाइममा चाहिँ उसलाई पढ्नु पढ्नु जस्तो चाहिँ हुन्छ नै। So we are not here to convert everyone के होइन, we are not here to convert. मलाई मेरो गुरु महाराजले भनेको कुरा एकदम याद आउँछ मलाई, we are not here to convert anyone के, we are here to convince people. र तपाईँले जुन भन्यो नि कन्भिन्स गर्ने, कन्भिन्सको लागि चाहिँ पेसेन्स पनि चाहिन्छ। सो यो चाहिँ मेरो एक्सपिरियन्सबाट मैले सेयर गर्दाखेरि चाहिँ त्यति हो। र एज it इजको जुन कुरा गर्नुभयो नि, सो यो एज it is चाहिँ यस्तो छ, तपाईँले अरू सो भगवद् गीता प्रभुपादले जुन यो लेख्नुभएको मोस्टली चाहिँ बलदेव विद्याभूषणको कमेन्ट्रिजलाई उल्था गर्नुभएको छ मोस्टली। त्यसमा चाहिँ रामानुजाचार्यको पनि कुराहरू आउँछ, यमुनाचार्यको कुराहरू पनि आउँछ, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा आइरहेको आउँछ यो कुराहरू, श्रीधर स्वामीको आउँछ होइन। सो मल्टिपल कमेन्ट्रिजहरूलाई चाहिँ जोडेर बनाइदिनु भएको प्रभुपादले चाहिँ, अनि त्यसलाई चाहिँ मोडर्न डे ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिनु भएको, त्यति हो होइन। सो तर यो बाहेकका अरू गीताहरू पनि छन् होइन, रामानुजाचार्यको गीताहरू आउँछ, विभिन्न अरूहरूका शङ्कराचार्यको गीताहरू आउँछ।
हजुर।
तपाईँले उहाँहरूको गीताहरू पनि पढ्नुभयो भने चाहिँ अलमोस्ट मेसेज चाहिँ तपाईँले 80% सेम नै पाउनुहुन्छ, रिमेनिङ 20%मा मात्रै प्रभुपाद चल्नुभएको हो कि। त्यसलाई चाहिँ कृष्ण कन्सियस, जहाँ जहाँ कृष्ण कन्सियस कन्भर्ट गर्न मिल्छ त्यो पर्पटलाई मात्रै चेन्ज हानिदिनु भएको छ। ट्रान्सलेसन मोस्टली सेम नै पाउनुहुन्छ तपाईँले होइन। जहाँ ओके देह र आत्माको कुरा आउँछ त्यहाँ सेम नै छ, सबै ठाउँको मेसेज सेम नै आउँछ। त्यहाँ पनि डिस्टोर्ट गर्नेहरू छन् होइन, there are more than 700 editions of Bhagavad Gita होइन, त्यस्तोमा पनि डिस्टोर्ट गरेका छन्, त्यसमा पनि बिजनेस निकालेका छन्, त्यसमा पनि के के गरेका छन् होइन। तर जेन्युनहरूको कुरा गर्ने हो भने पनि होइन, अरू सम्प्रदाय जस्तै कि तपाईँले विष्णु स्वामी रुद्र सम्प्रदाय अन्तर्गतका गीताहरू पढ्नुभयो भने प्रभु तिनीहरूमा पनि कृष्णलाई सुप्रिम नै इस्टाब्लिस गरेका छ होइन, तिनीहरूमा पनि है। मैले अरू श्री सम्प्रदाय अन्तर्गत रामानुजाचार्यको गीता पढ्नु भने चाहिँ त्यहाँ पनि कृष्णलाई नै इस्टाब्लिस गरेका छ होइन, र कृष्णको यही मुडको कुरा गरेका छ। दो त्यहाँ चाहिँ फ्यु प्लेसेसहरूमा चाहिँ जीवको कुराहरू चाहिँ जस्तै हाम्रो केसमा चाहिँ जीव सर्टेन फिलोसफीको मात्रै डिफ्रेन्सेस आउँछ कि है। हाम्रो जुन फिलोसफी चारवटा लाइन्स अफ सम्प्रदायको फिलोसफी फरक फरक, फिलोसफीमा थोरै बहुत फरक आउँछ क्या त्यो जीवको बारेमा कुरा गर्दाखेरि, सुप्रिम पर्सनालिटी अफ गडहेडको डिस्क्रिप्सनको बारेमा कुरा आउँदाखेरि। तर इस्टाब्लिस चाहिँ एउटै पोइन्ट इस्टाब्लिस भएको छ के हामी जीव हो, भगवान श्री कृष्ण नै भगवान हुनुहुन्छ र हाम्रो दुईजना बिचको सम्बन्ध नै शाश्वत सम्बन्ध हो र हामी त्यहाँ फर्किनुपर्छ। यी बेसिक प्रिन्सिपल्सहरू सेम नै छ प्रभु सबैमा है।
धन्यवाद प्रभु एकदमै। अनि म त यतिसम्म कि म अस्ति इस्कन डिसीमा एकजना यहीँकै अमेरिकन को भेटिनु भएको थियो, उहाँ चाहिँ इन्डिया जानुभएछ।
हरे कृष्ण।
उहाँको हातमा चाहिँ के भन्नुभएको थियो, ए गान्धी गीता, गान्धी गीता भन्ने फेला परेछ।
My Gita, My Gita भन्ने होला,
माई होइन प्रभु, गान्धी गीता अरे।
गान्धी गीता। Okay okay.
मलाई थाहा छैन त्यो के हो, मैले पढेको छैन। म त गान्धी गीतादेखि प्रभावित हो, त्यो जस्तो उत्तम केही छैन भन्नुभयो। मलाई चाहिँ त्यो थाहै थिएन। प्रभुले कतै जानकारी छ भने म पछि हेरौँ। त्यस्ता थुप्रो छन्
महात्मा गान्धीले चाहिँ लेखेको गीता हो जस्तो लाग्यो, गान्धी
गीताकै बारेमा थाहा
होला।
गीता होइन।
भएन, त्यो थाहा छैन।
अब उसले अब आफ्नो हिसाबले अब त्यो कर्मयोग, त्यही श्रील प्रभुपादले भनेको कर्मयोग होइन कि कर्मयोग टाइपको योगको चाहिँ गान्धी गीता होला।
त जे भए पनि ठिक छ प्रभु, ठिक छ। अनि एउटा अर्को प्रसङ्ग चाहिँ हामी यहाँ अरू कोही अरू व्यक्तिहरू जो हामीलाई सुनिरहनु भएको छ उहाँहरूका लागि काम होला। एउटा क्वेसन आएको थियो, आराध्य देव भगवान पशुपतिनाथको प्राङ्गणमा भागवत गीता किन बाँड्न पर्यो भन्ने एउटा जेनरल क्वेसन आएको थियो प्रभु। त्यहाँ चाहिँ शिव भनेर जान्छन्, उनीहरूलाई चाहिँ यो गीता पढ भनेर किन जानु पर्यो भन्नेलाई हामीले चाहिँ यो सन्देश यो फोरमबाट पनि हामीले दिन सक्यौँ भने हुन त यो निरर्थक बहस हुन्छ भन्नुभयो सञ्जीव प्रभुले सुरुमै, तथापि समाजमा त्यो अवस्था छ भने त जानकार त हुन पर्यो नि त।
ओके ओके, सो यस्तो छ, हामी शिवजीको भक्त कोही भक्त छ भने चाहिँ उसको सेन्टिमेन्ट हर्ट गर्न खोजे पनि होइन, होइन? हामी त उसलाई एक्चुअल के बुझ्नु पर्यो भने पहिलो कुरा पशुपति नाथ क्षेत्र एकदम धर्म क्षेत्र हो। धर्म क्षेत्रमा चाहिँ धर्मको ज्ञान दिने सबभन्दा ठुलो ग्रन्थ कुन हो त हाम्रो? अफकोर्स भगवद् गीता छ, होइन? सनातन धर्ममा सबभन्दा ठुलो मेन केलाई मानिन्छ?
हो
भगवद् गीता त मानिन्छ नि। सो धर्म क्षेत्रमा भनेको पशुपतिनाथ क्षेत्रमा, तीर्थ क्षेत्रमा धर्मको बारेमा त्यहाँ आइरहेको मान्छे अलरेडी धार्मिक छन्, तिनीहरूलाई अझै धर्मप्रति आस्था होस् भनेर त्यो हिसाबले गरिएको हो, होइन?
हो हो
यहाँ कन्भर्जन र त्यो चाहिँ गर्न खोजे होइन, होइन? सो इस्कनले कहिले पनि कन्भर्जन गर्न खोज्दैन, होइन? Way of quality of life मात्रै बढाउन खोज्छ, होइन? यदि कतै यस्तो भइरहेछ भने, माल प्र्याक्टिस भइरहेछ भने चाहिँ त्यो गलत हो, होइन? सो इस्कनले चाहिँ के गर्छ भने एउटा प्लेटफर्म मात्रै दिन्छ कि, होइन? जे गरिरहेछ तिमी शिवको भक्त छौ भने शिवको भक्त एकदम राम्रो भक्त कसरी बन्ने त्यो कुरा नै गीताले सिकाउँछ कि, होइन?
हो
सो हरेक stage of life, not only like के अरे पशुपति शिव भक्त मात्रै होइन कि, इभन एउटा क्रिस्चियनलाई राम्रो क्रिस्चियन बन्नलाई हेल्प गर्छ कि, है। सो प्रभुपादले त्यही आफ्ना कतिपय क्रिस्चियन डिसाइपल्सहरू थिए होइन, जो आउँथे, म प्लिज म चेन्ज गर्दिनँ भन्दाखेरि चाहिँ नो, तिमी you be a good Christian भनेर भन्नुहुन्थ्यो। सो यो दुईवटा कुरा भयो। अब यसलाई चाहिँ के अरे के भन्छ, वैष्णव पोइन्ट अफ भ्यूबाट हेर्ने, वैष्णव फिलोसफिकल पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ so there is a significance Prabhu. Shivji भनेको सबभन्दा ठुलो वैष्णव हुनुहुन्छ, आराध्य देवहरूमा त सबभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। अनि जहिले पनि कुनै पनि शिवजीको मन्दिर छ नि, शिव मन्दिर चाहिँ जहिले पनि एउटा कुनै नदीको छेउमा भइरहेको हुन्छ कि, जहिले पनि ओरिजिनल मन्दिरहरू हेर्नु भने नयाँ नयाँ त जहाँ पनि मन्दिर बनाइदिरहेको हुन्छ होइन, तर जति पनि आफै सेल्फ के अरे मेनिफेस्टेड डिटिजहरू छ सबै कुनै न कुनै नदीको छेउमा हुन्छ नै है।
हो
र नदीको छेउको पारिपट्टि चाहिँ जेनरली विष्णुको मन्दिरहरू भइरहेको हुन्छ, हरेक ठाउँमा हुन्छ नै यो है। अब यसको रिजन चाहिँ के हो भने र मान्छे मरेपछि जलाउँदाखेरि चाहिँ नि शिवजीको घाटमा मात्रै जलाउँछ, नारायणको घाटमा जलाउँदैन है। यो स्पिरिचुअल सिग्निफिकेन्स छ, शिवको घाटमै जलाउँछ, शिवपट्टिको मन्दिर भएको घाटतिर। त्यो जलाउँदाखेरि चाहिँ मान्यता के हो भने, यो शास्त्रिक मान्यता के हो भने चाहिँ कि जलाइसकेपछि त्यो जलाउने बेलामा चाहिँ मर्ने बेलामा होइन, त्यो शिवजी स्वयं आएर त्यो मान्छेको कानमा चाहिँ रामको नाम भनिदिनुहुन्छ कि। र जुन त्यो नदी बगिरहेको हुन्छ त्यो नदी चाहिँ बैतरणी नदीको एनालोजीमा पर्छ क्या त्यो। र मान्छे त्यहाँ स्वयं भगवान् शिवले नै, जो सबभन्दा आदि गुरु हुनुहुन्छ, उहाँले कानमा रामको नाम भनिदिएपछि त्यो मान्छेको उद्धार भइहाल्यो नि भनेर पनि त्यहाँ जेनरली आर्यघाटमा जलाउनुको कारण त्यो हो। र त्यहाँबाट चाहिँ अपोजिटमा गयो भने त्यहाँ रामको मन्दिर छ कि।
हो
सो त्यो यस्तो ठाउँमा होइन जहाँ चाहिँ भगवान् स्वयं शिवजी नै रामको नाम बाँडिरहनु भएको छ भने why not Bhagavad Gita होइन? सो हामी एज अ शिवको दूतको रूपमा हुनुहुन्छौँ। हामी चाहिँ शिवसेना हो खासमा। अब त्यो इन्डियन शिवसेना भन्न खोजे होइन कि हामी चाहिँ शिवजीको चाहिँ सेनाहरू हो, जसले चाहिँ शिवजीको आराध्य होइन देव जो भगवान् राम हुनुहुन्छ उहाँको मेसेज चाहिँ हामी पुर्याउनलाई हेल्प गरिरहेछौँ। हामी चाहिँ त्यसरी बुझ्छौँ है। सो यसमा चाहिँ म जस्तै कि म पहिलेदेखि नै शिवको एकदम ठुलो फ्यान हो होइन, र झन् जहिलेदेखि गीता पढाएको छु। अब पहिला चाहिँ मेरो सेन्टिमेन्टको आधारमा मैले शिवजीलाई मान्ने गर्थेँ, एकदम सेन्टिमेन्ट के ल एकदम मलाई मनपर्ने, टक्क त्यो नाकमा के अरे घाँटीमा नाग राखेको छ होइन, कुल लाग्ने के होइन। तर नलेज बेस्ड अन्डरस्ट्यान्डिङमा चाहिँ के भयो भने शिवजीको पोजिसन थाहा भयो कि ओ my God यो मान्छे चाहिँ यस्तो रहेछ है भन्ने भएको कि होइन। सो त्यो नलेजले चाहिँ अझै रेस्पेक्ट बढ्यो मेरो होइन। शिवजीको एक्चुअल पोजिसन बुझ्दाखेरि चाहिँ मलाई त दुईवटा क्यारेक्टर पुरै होइन, जति पनि महाभारत रामायण जति पनि लिट्रेचर्सहरू छन् हाम्रा, दुईवटा क्यारेक्टर अनप्यारलल, इभन भगवान्भन्दा माथिको रेस्पेक्ट लाग्छ मलाई। त्यो डिभोटिजहरूको छ नि होइन, सबभन्दा बेस्ट लभेबल पिपल दुईजना, शिवजी र हनुमानजी को क्यारेक्टरै छैन प्रभु, त्यस्तो क्यारेक्टर नै छैन। सो मेरो रेस्पेक्ट त झन् बढ्यो त, मैले गीता पढेर महाभारत रामायणको अध्ययन गरेर झन् मेरो रेस्पेक्ट दुवै शिव तत्त्व नै हो, हनुमानजी पनि शिव तत्त्व, शिवकै अंश त हो नि, मेरो झन् रेस्पेक्ट बढेर गयो। सो त्यसमा आत्तिनु पर्दैन जसले सोचिरहेछ कि गीता पढेर मेरो फेथ डगमगाउँछ, डगमगाउँदैन, डेफिनेटली नै डगमगाउँदैन।
हो। एकदमै धन्यवाद प्रभु, प्रश्न पारिदिनु भएको एकदम धन्यवाद। हामी समयभन्दा झन्डै 17 मिनट अलिकति अगाडि गयौँ आज। जे भए पनि राम्रो सार्थक संवाद गर्न पाइयो। तपाईँहरू जो जहाँबाट जोडिनु भएको छ तपाईँहरूलाई पुनर्स्मरण रहोस्, हामी अमेरिकन समय रातिको 8 बजे यसरी नै जोडिएर सिक्ने, आफ्ना अनुभवहरू सेयरिङ गर्ने र थोरै अग्रजहरूबाट सिक्ने प्रयत्न गर्छौँ। तपाईँहरू पनि इच्छुक भएकोहरू जोडिनुहोला। आजलाई हामी छुट्टिन्छौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे।
कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण।
हरे कृष्ण।
हरे।